मैले सेयर गरेको स्क्रिन तपाईँहरूकोमा देखिएको छ?
छ सर, छ, देखिएछ।
ल, सुरु गरौँ। आवाज दिनुहोस् त सबैजनाले, कसले सुन्नु भएको छ?
सर, सुन्ने छ सर, सुन्ने।
ल, सुरु गरौँ है त।
सुनिएको छ सर।
Okay, good. हामीले लास्ट क्लासमा चाहिँ इन्जिनियरिङ इकोनोमिक एनालिसिसको ओभरअल कोर्सको पर्सपेक्टिभ हेऱ्यौँ र यसमा हामीले डिल गर्नुपर्ने आठवटा च्याप्टरहरूको बारेमा थरली डिस्कस पनि गऱ्यौँ। अब त्यो एक हिसाबले सर्फेस काइन्ड अफ इन्स्ट्रक्सन थियो। त्यसमा तपाईँहरूलाई कुन च्याप्टरमा के कुरा डिल गर्नुपर्छ भन्ने कुराहरू मैले ओभरभ्यू गरेको थिएँ। अब आज हामी फर्मल्ली वान बाई वान च्याप्टरहरूलाई डिल गर्दै जान्छौँ र for your kind information, chapter 1 आज हामी जुन सुरु गर्दैछौँ, यो च्याप्टर चाहिँ कम्प्लिटली थ्योरी छ र यसमा हामीले इन्जिनियरिङ इकोनोमिक्सको फाउन्डेसनको कुरा गर्छौँ। नर्मली हामीले फाउन्डेसन भन्ने बित्तिकै रेस्ट अफ the च्याप्टरहरूको लागि आवश्यक पर्ने मिनिमम थ्योरिटिकल कन्टेन्टलाई र इन्जिनियरिङ इकोनोमिक्सको डेफिनेसनलाई चाहिँ नि अलिकति इन्टेन्सिभली डिस्कस गर्छौँ र रेस्ट अफ the च्याप्टरहरूको लागि यसले एउटा फाउन्डेसन पनि तयार गर्छ। सबभन्दा पहिला हामीले एज अ डिसिप्लिन इन्जिनियरिङ इकोनोमिक्सलाई कसरी डिफाइन गर्ने भन्ने सवाल रहन्छ। त्यसमा पहिला त हामीले इकोनोमिक्सलाई बुझ्नु पर्यो। त्यो इकोनोमिक्सलाई बुझिसकेपछि बल्ल त्यसको प्र्याक्टिकल एप्लिकेसनको एस्पेक्टबाट इन्जिनियरिङसँग लगेर त्यसलाई इन्टिग्रेट गर्छौँ। त्यो इन्टिग्रेसन गर्नुभन्दा पहिला अलिकति इकोनोमिक्सको डेफिनेसन हामीले बुझ्नु जरुरी छ र मलाई लाग्छ तपाईँहरूले स्क्रिनमा देखिराख्नु पनि भएको होला। इकोनोमिक्स हामीले सोसाइटीले कसरी स्कार्स रिसोर्सहरूलाई मोबिलाइज गरिराखेको छ, त्यो कुरालाई स्टडी गर्ने डिसिप्लिनको रूपमा हेर्नुपर्छ। र economics normally maximum benefit, maximum गेनसँग related भएको हुनाले गर्दा यस्ता स्कार्स रिसोर्सहरू जो लिमिटेड नेचरको छ, त्यो रिसोर्सहरूलाई बेटर एक्सप्लोइटेसन गर्नको लागि जुन साइन्टिफिक हामीलाई लजिक प्राप्त हुन्छ, त्यो थ्रु the economics प्राप्त हुन्छ। त्यसो भएको हुनाले economics is only about the limited resources, how we have to be exploited it, how we can mobilize it, how through them we can benefited more and more भन्ने कुरालाई इकोनोमिक्सले डिल गर्छ। अब त्यो लिमिटेड नेचरको स्कार्स रिसोर्सेसहरू भन्नाले के के बुझिन्छ त भन्दा मेनली हामीले तिनवटा रिसोर्सलाई लिमिटेड नेचरको रिसोर्सहरू भन्छौँ। पहिलो रिसोर्स चाहिँ अभियसली ल्यान्ड हो। ल्यान्डलाई हामीले किन स्कार्स रिसोर्स मान्नुपर्ने भन्दाखेरि वर्ल्डको पपुलेसन हामीले एभर इन्क्रिजिङ पाउँछौँ, एकदम रेयर केसमा मात्रै घट्ला, तर हामीले नर्मली अन्डरस्ट्यान्डिङ गर्दा आजसम्म पपुलेसन बढेको बढै नै छ। तर हामीसँग भएको जुन अर्थमा अभाइलेबल वान थर्ड ल्यान्ड छ, त्यो चाहिँ लिमिटेड छ, त्यो बढ्नेवाला छैन, कन्सट्यान्ट छ। त्यसो भए टोटल पपुलेसन डिभाइडेड बाई ल्यान्डको जुन रेसियो हामीले हेर्छौँ, त्यो रेसियो चाहिँ जहिले पनि खुम्चिँदै खुम्चिँदै गएको पाउँछौँ। यो अर्थले land as a constant but population ever इन्क्रिजिङको कन्सेप्टबाट हेर्ने हो भने ल्यान्डलाई हामीले स्कार्स रिसोर्सको रूपमा परिभाषित गर्छौँ। त्यसै गरी पपुलेसन त इन्क्रिज भयो, तर अहिलेको रिसेन्ट टेक्नोलोजीमा एड्याप्टिभ हुने, रिसेन्ट टेक्नोलोजीलाई चाहिँ ह्यान्डल गर्न सक्ने रिसोर्स पर्सनहरूको चाहिँ जहिले पनि अभाव हुन्छ। नम्बर अफ हेड बढ्दैमा हामीलाई आवश्यक पर्ने ह्युमन रिसोर्स अथवा लेबर फोर्स चाहिँ बढ्छ भन्ने जरुरी छैन। त्यसो भएको हुनाले थर्ड वर्ल्डबाट अथवा चाहिँ नि गल्फ कन्ट्रीहरूबाट हामी जस्तो डेभलपिङ कन्ट्रीहरूको ह्युमन रिसोर्सहरू चाहिँ डिमान्ड भइराखेको हुन्छ र हामी उनीहरूको त्यो लेबर सर्टेजलाई पूर्ति गर्ने हिसाबले लेबर सप्लाई गर्छौँ। यसको मतलब somehow there is some kind of deficiencies in labor force। त्यसो भएर लेबर पनि हाम्रो लागि स्कार्स रिसोर्स हो। र थर्ड वान is capital. क्यापिटललाई चाहिँ नि यहाँनिर के भन्ने लेटरले डिनोट गरेको छ?
यसको कारण चाहिँ ग्रिक वर्डमा क्यापिटल लेख्दाखेरि चाहिँ केएपिआइटिओएल क्यापिटोल लेख्ने चलन हुन्थ्यो। त्यही चिज क्यारी हुँदै आएको भएर ल्यान्ड, लेबर र क्यापिटललाई जनाउँदा एलएलके भनेर हामीले जनाउँछौँ। सो यो थर्ड कन्स्ट्रेन्ट अथवा लिमिटेड रिसोर्स भनेको क्यापिटल चाहिँ पुँजी हो वास्तवमा, मेसिनरिजहरू, त्यसै गरी आएर मोबिलाइज गर्ने फन्डहरू, इन्भेस्टमेन्ट गर्ने अमाउन्टहरूलाई हामीले क्यापिटल भन्छौँ। यो पनि लिमिटेड नेचरको हुन्छ। एउटा निश्चित वर्ग अथवा एउटा निश्चित कम्युनिटी अथवा एउटा निश्चित फर्म अथवा निश्चित कन्ट्री, रिजन, जुनसुकै तह तब्कामा हामीले हेऱ्यौँ भने उनीहरूलाई इन्भेस्टमेन्ट गर्नको लागि पैसाको जहिले पनि अभाव हुन्छ। एउटा व्यक्तिलाई जुन लेभलको स्कारसिटी हुन्छ क्यापिटलको, एउटा सानो ग्रुप अफ पिपललाई पनि उनीहरूकै लेभलमा चाहिँ स्कारसिटी हुन्छ मनीको। त्यसै गरी एउटा कोअपरेटिभ युनियनको लागि पनि आफ्नै लेभलको स्कारसिटी छ, बट हामीसँग अबाउन्डेन्ट अमाउन्टमा क्यापिटल हुन सक्दैन, जति भए पनि पुँजीको अभाव नै रहन्छ फ्रम इन्भेस्टमेन्ट पर्पस। यो यसको एउटा बेटर इक्जाम्पल तपाईँहरूले मेमोराइज गर्न सक्नुहुन्छ भने म भन्छु। यसको बेटर इक्जाम्पल हो हाम्रो नेसनल बजेट, होइन? बजेटलाई चाहिँ नि एलोकेसन गर्दाखेरि चाहिँ हामीसँग एउटा सर्टेन लिमिट छ, इन्भेस्टमेन्ट गर्नको लागि पैसाहरू निश्चित छ। त्यो निश्चित पैसाले हाम्रो अनलिमिटेड इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि, सोसियल डेभलपमेन्टदेखि, ह्युमन डेभलपमेन्टदेखि लिएर इकोनोमिक डेभलपमेन्टको लागि हरेक ठाउँमा, होइन, बेसिक निड्सहरू, एजुकेसन, वाटर सप्लाई, त्यसै गरी आएर फुड सेक्युरिटीको लागि हामीले हरेक ठाउँमा बजेट चाहिँ नि विनियोजन गर्नुपर्छ। र नेपाल सरकारसँग भएको पुँजी आफैमा लिमिटेड नेचरको भएको हुनाले यो क्यापिटल पनि हाम्रो लागि खटाइ खटाइ सम्बन्धित ठाउँहरूमा चाहिँ एलोकेट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामीले स्कार्स रिसोर्सको रूपमा क्यापिटललाई परिभाषित गरेको। त्यसो भए अब एट the end कसरी समराइज गर्ने त भन्दा सोसाइटीको अनलिमिटेड निड्स वान्ट्सहरू छ। त्यो अनलिमिटेड निड्स र वान्ट्सलाई पुरा गर्न चाहिँ हामीसँग लिमिटेड मात्रै रिसोर्स छ। त्यसो भए सम्भव छ त भनेर कसैले क्वेसन गर्यो भने yes, there is possibility and that possibility comes from only through the science of economics. इकोनोमिक्सको विज्ञानले नै हामीलाई सिकाउँछ, यहाँ यति लगानी गर्नु, यहाँ यति लगानी गर्नु, यहाँ यति लगानी गर्नु, बस क्यापिटल सकियो, ह्युमन रिसोर्स सकियो, ल्यान्ड सकियो भनेर वरि नगर्नु। हामीले अहिले जुन प्रपोर्सनेटली डिस्ट्रिब्युट गरेको स्कार्स रिसोर्स छ, definitely that will produce a good result in terms of profit, in terms of social satisfaction, in terms of return on investment, in terms of production benefits, होइन? त्यसले चाहिँ केही न केही बेनिफिट लिएर आउँछ। त्यसो भए इकोनोमिक्सलाई एज अ साइन्सको रूपमा, एज अ टुलको रूपमा हेर्न मिल्छ। एज अ टुल, जुन टुल प्रयोग गरेर बेनिफिट हुन्छ, स्कार्स रिसोर्सलाई मोबिलाइज गर्न सिकाउँछ। एज अ साइन्सको रूपमा हेऱ्यौँ भने यसले साइन्टिफिक वेमा रिसोर्सहरूलाई एलोकेट गर्छ। अब इकोनोमिक्सलाई अर्को दुईटा तरिकाले पनि हामीले डिफाइन गर्न सक्छौँ। पहिलो तरिका भनेको economics is all about the systematic evaluation. Systematic evaluation भन्ने बित्तिकै के बुझ्नु पर्यो त हामीले भने कुनै ठाउँमा लगानी गर्दा त्यसको मेरिट के छ, त्यसले इकोनोमिक बेनिफिट दिन्छ कि दिँदैन। जस्तै हामीसँग दुईवटा सिचुएसन हुनसक्छ। एउटा प्रब्लम छ सोसाइटीमा, त्यो प्रब्लमलाई रिजल्भ गर्नु पर्यो भने इन्भेस्टमेन्ट आवश्यक पर्छ। त्यो इन्भेस्टमेन्ट गरेपछि प्रब्लम रिजल्भ भएपछि सोसियल बेनिफिट हुन्छ भने त्यो प्रपोज्ड सोल्युसन कुन चाहिँ होला जुन सोल्युसनले सोसाइटीलाई म्याक्सिमम बेनिफिट दिन्छ। यो अर्थले गर्दा सिस्टमेटिक इभ्यालुएसन, त्यसमा पनि क्वान्टिटेटिभ क्यालकुलेसन गरेर हामीले इकोनोमिक्सको प्रयोग भएको पाउँछौँ। र दोस्रो डेफिनेसन भनेको चाहिँ टेक्निकल एफिसियन्सी र इकोनोमिक एफिसियन्सीको बिचको जुन ग्याप छ, त्यो ग्यापलाई कम गर्नको लागि, त्यो ग्यापलाई मिटिगेट गर्नको लागि अथवा त्यो डेभिएसनलाई एउटा डाउन साइज गर्नको लागि जुन साइन्सले हेल्प गर्छ, त्यो साइन्सलाई नै हामीले इकोनोमिक्स भन्छौँ। अब टेक्निकल इफिसियन्सी भन्नाले के बुझ्ने त यसलाई भन्दाखेरि हामीले टेक्निकल भन्ने बित्तिकै how can be achieve भन्ने कुरासँग गएर जोडिन्छ। इकोनोमिक इफिसियन्सी भन्ने बित्तिकै why we have to invest there भन्ने कुरा जोडिन्छ। अब हाउ र वाइको बिचको ग्याप जोड्ने जुन साइन्स छ त्यसलाई इकोनोमिक्स भनिएको हो भने टेक्निकल इफिसियन्सीले टेक्निकल पार्टलाई बढी डिल गर्ने भयो, इकोनोमिक इफिसियन्सीले फाइनेन्सियल र नन फाइनेन्सियल रिसोर्सेसहरू जो छ, ल्यान्ड, लेबर जुन छ, तिनीहरूको बेटर एक्सप्लोइटेसन गर्न सिकाउँछ। भनेको मतलब ल्यान्ड यति किन युज गर्ने, why we have to use this much land, why we have to invest this amount of money, why we have to deploy this amount of capital भन्ने कुरा चाहिँ इकोनोमिक पार्ट भयो। But what will be the result after deploying those resources भन्ने कुरा चाहिँ हाउ भन्ने क्वेसनलाई एड्रेस गर्नको लागि हो। हाउ भन्ने कुरा चाहिँ कसरी हामीले म्याक्सिमम बेनिफिट दिन सक्छौँ सोसाइटीलाई भन्ने कुरा चाहिँ टेक्निकालिटीभित्र गएर बस्यो। त्यो टेक्निकालिटीभित्र गएर किन बसेको त भन्दा, जस्तै हामीसँग पहिला रिभर साइडबाट चाहिँ पानी उभाएर घरमा लिएर जाने चलन हुन्थ्यो। अब त्यो रिभर साइडबाट घरसम्म पुग्न, रिभर साइडसम्म पुग्न हामीसँग म्याक्सिमम टाइम खर्चिएको अनुभव थियो। त्यसो भए अब एउटा यस्तो टेक्निक अपनाऊ, खोलाको पानीलाई घर घरमा ट्यापसम्म पुर्याउनको लागि एउटा ओभरहेड ट्याङ्क बनाऊ। ओभरहेड ट्याङ्कमा रिजर्भ गरेपछि हेड क्रिएट हुन्छ, त्यही हेडको माध्यमबाट हरेक घर घरमा सर्टेन मिनिमम हेड मेन्टेन हुने गरी हामीले वाटर सप्लाई डिस्ट्रिब्युसन च्यानल बनाऊ भन्यौँ भने हाउ भन्ने कुराको रेस्पोन्स हो। यसले चाहिँ टेक्निकल इफिसियन्सीको कुरा गर्यो। इफिसियन्सी कसरी भयो भन्ने सवाल रहन्छ भने यसलाई हामीले यसरी बुझ्नु पर्यो। हिजो पानी उभाउन जान, पानी लिएर आउनको लागि एक एक घन्टा, 2 घन्टा समय खर्चिनु पर्थ्यो भने अब त्यो ह्युमन रिसोर्सले त्यो 2 घन्टाको टाइम अब छुट्टै प्रडक्टिभ कामको लागि, प्रडक्सन अथवा सर्भिस ओरिएन्टेड प्रोजेक्टहरूमा इन्भल्भ भएर उसले रेभेन्यू जेनेरेट गर्न सक्छ। बट वाटर सप्लाईको हकमा हामीले चाहिँ नि जुन ट्याप खोल्ने बित्तिकै विदिन 5 मिनट्स पानी पाउँछौँ, त्यो पानीको अभाइलेबिलिटीको कारणले गर्दा ह्युमन इफिसियन्सी बढेर जान्छ। त्यसो भएको हुनाले हामीले economics always bridges the gap between the technical efficiency and the economic efficiency भनेर भन्छौँ। अब टेक्निकल इफिसियन्सी how भन्ने कुरालाई चाहिँ हामीले ऱ्यासनल्ली सेलेक्ट चाहिँ गर्नु पर्यो। ऱ्यासनल्ली सेलेक्ट गर्ने भनेको चाहिँ गोल के हो त भन्दाखेरि फाइनेन्सियल्ली बेनिफिट हुने रहेछ त्यो प्रब्लम रिजल्भ गर्नको लागि क्रिएट गरेको अल्टरनेटिभले भने त्यो पक्कै पनि हाम्रो सेलेक्सन ऱ्यासनल भयो। अदरवाइज हामीसँग यस्तो पनि बिटर अनुभवहरू पनि छ जहाँ हामीले लगानी चाहिँ गऱ्यौँ तर त्यो प्रत्युत्पादक भइदियो अथवा माल फङ्सनिङ भइदियो, त्यसले बेनिफिट जेनेरेट गर्न सकेन। एउटा बेस्ट इक्जाम्पल तपाईँहरूले लिन सक्नुहुन्छ, मेलम्ची खानेपानी आयोजना। नेपालको हकमा जति हामीले लगानी गऱ्यौँ, त्यति बेनिफिट आज हामीले त्यो प्रोजेक्टबाट सोसियल पिपलहरूलाई दिन सकेका छैनौँ। त्यसो भए नेट सोसियल एन्ड फिनेन्सियल बेनिफिटको हामीले त्यहाँ कुरा गऱ्यौँ भने मेबी प्रब्लमेटिक, होइन? एउटा आँखाले हामीले हेर्दाखेरि this is not going to achieve its original goal। त्यो क्वालिटीको, त्यो क्वान्टिटीको पानी, त्यो पर्पिचुअल सप्लाई जुन हामीले कन्सेप्चुअलाइज गरेका थियौँ, कम्प्लिटली त्यो सिचुएसन अहिले हामी देख्दैनौँ। त्यो हिसाबले ऱ्यासनल सेलेक्सन गर्न सक्यो भने चाहिँ टेक्निकल इफिसियन्सी भेटिन्छ। अदरवाइज प्रोजेक्टहरू ह्याफेजार्डली हामीले इन्भेस्टमेन्ट गरिदिउँ अथवा चाहिँ नि पिसमिल एप्रोचमा पैसाहरू खर्च गरेर जोडजाड टुक्रा टुक्री प्रोजेक्टहरूमा लगानी गरेर लङ टर्म सस्टेन वेमा बेनिफिट दिएन भने त्यो चाहिँ हाम्रो ऱ्यासनल सेलेक्सन भएन। So somehow rational selection of the alternative प्रोजेक्टको चाहिँ कन्सेप्ट चाहिँ इकोनोमिक्सको कन्सेप्टबाट जेनेरेट भएको हामीले पाउँछौँ। अब इकोनोमीलाई कसरी बुझ्ने त? इकोनोमिक्स त बुझ्यो, इकोनोमी त अलिक ब्रोडर पर्सपेक्टिभ हो, होइन? जस्तै हामीले नेसनल इकोनोमी भन्छौँ, देशको समग्र अर्थव्यवस्था, अर्थतन्त्रको कुरा गर्छौँ। इकोनोमीको ठेट मिनिङ हो बिङ कस्ट कन्सियस, खर्च गर्ने बेलामा एकदम होसियारीपूर्वक खर्च गर्ने, जुन उत्पादक बनोस्, प्रत्युत्पादक नबनोस्। एउटा मिनिङ यो हो। अर्को मिनिङ भनेको समग्र अर्थव्यवस्थालाई इकोनोमी भन्छौँ हामीले। त्यसो भए इकोनोमीलाई कसरी डिफाइन गरौँ त भन्दा यसले एउटा सोसियल साइन्सलाई एज अ होलिस्टिक भ्यूमा डिस्क्राइब गर्छ, जहाँ उसको एटेम्प्ट भनेको पिपलहरूलाई चाहिँ नि आफ्नो निड्स र वान्ट्स पुरा गर्न मद्दत गर्छ। फर इक्जाम्पल, सोसियल सिस्टम र नेटवर्कको कुरा गर्छ इकोनोमीले। जस्तै पिपल होस् अथवा पिपलहरूले इस्टाब्लाइज गरेको अर्गनाइजेसन फर्महरू होस्, जसले गुड्स अथवा सर्भिसहरू एक्सचेन्ज गर्छ र समटाइम्स करेन्सीलाई पनि एक्सचेन्ज गर्न सक्छ। जस्तै इन्डियन करेन्सीलाई नेपालीमा कन्भर्ट गर्ने अथवा डलरलाई नेपालीमा कन्भर्ट गरेर चाहिँ नि पैसा साटासाट गर्ने, यस्तो सिस्टमलाई पनि हामीले इकोनोमिक सिस्टमभित्र राख्न सक्छौँ because they are closely related to the value of money।
त्यसो भएको हुनाले गर्दाखेरि it is a kind of social system. Economy always deals with the network, production, distribution, supply, यस्ता कुराहरू चाहिँ नि हामीले चाहिँ नि इकोनोमीभित्र चाहिँ नि स्टडी गर्छौँ। सो मार्केट र सप्लायरहरू जो छ, हाम्रो भिसिनिटी एरियामा रहेको गुड्स सर्भिसहरू सप्लाई गर्ने जुन मार्केट छ र सम्बन्धित सप्लायरहरू जो छ र ती गुड्स र सर्भिसको जो डिमान्डकर्ताहरू छन्, तिनीहरूको नेक्ससबाट इकोनोमी जन्मिन्छ भन्छौँ हामीले। डिमान्ड हुँदैन थियो भने सप्लाई गर्न खोज्दैन थियो, सप्लाई गर्नु नपर्ने भएको भए डिस्ट्रिब्युसन च्यानल बन्दैन थियो, डिस्ट्रिब्युसन च्यानलबाट प्रपरली गुड्स र सर्भिस नगएको भए कन्जम्सन सम्भव हुँदैन थियो। सो डिमान्ड, सप्लाई, डिस्ट्रिब्युसन र कन्जम्सनबाट जुन एउटा सिस्टम बनेको छ, that formed system is known as economy, जसमा डेफिनेटली गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन्सले असर गर्ने हुनाले गर्दा government will be the part of that economic system. हामीले वस्तुहरू किन्दाखेरि भन्सार तिर्नु पर्यो, हामीले केही सर्भिस ओरिएन्टेड जब गरेर इन्कम गऱ्यौँ भने इन्कम ट्याक्स तिर्नु पर्यो। That is only because of presence of government. So government is there to regulate that business. That's why economy itself incorporate the government. त्यसै गरी इफिसियन्सीको कुरालाई हामीले इकोनोमीसँग जोड्न मिल्छ। Economy means being efficient, economy means being cost conscious. किन त भन्दाखेरि हामीले चाहिँ नि छोटोभन्दा छोटो समयमा हामीले गर्न खोजेका कन्स्ट्रक्सनहरू एकम्प्लिस्ड हुन्। यसको मतलब इफिसियन्ट हुनुको मतलब not being lazy, not being kind of frugal, एकदम चिप हुने अथवा स्यान्टी हुने अथवा चाहिँ नि कमर्सल बनाउने भन्ने उद्देश्य होइन, बट त्यति नै पुँजीमा त्यही हामीले डेजिग्नेट गरेको क्वालिटी एचिभ गर्ने गरी जुन सिस्टम बनाएका छौँ, त्यो सिस्टमलाई इफिसियन्ट सिस्टम भन्छौँ भने त्यही इफिसियन्ट सिस्टम जेनेरेट गर्नु चाहिँ इकोनोमीको मेन उद्देश्य हो। त्यसो भएको हुनाले गर्दाखेरि हामीलाई चाहिँ नि economy itself entails about the economic of the system अथवा इफिसियन्सी अफ the system. अब यसलाई अलिकति हामीले इनडेप्थ बुझ्ने हो भने फ्युल इकोनोमीको कुरा हामीले जोड्न सक्छौँ। जस्तै 1 लिटर फ्युल भयो भने कति किलोमिटर गुड्न सक्छ अथवा सर्टेन भोल्युमले कति किलोमिटर रनसम्म थेग्न सक्छ। जस्तै हामीले बाइकहरू युज गर्छौँ, मोटर भेहिकलहरू युज गर्छौँ, हामीले स्मुथ वेमा ड्राइभिङ गऱ्यौँ, रोड नेटवर्कहरू राम्रो भयो, हामीले चाहिँ हायर गियरमा भेहिकललाई अपरेट गर्न पायौँ, स्पिड मेन्टेन गर्न पायौँ भने त्यसले म्याक्सिमम् इफिसियन्ट भएर रिजल्ट दिन्छ। जस्तै हामी 70-80को स्पिडमा बाइक कुदायौँ भने फ्युल कन्जम्सन हाई हुन्छ, 40-50को स्पिडमा बाइकहरू गुडायौँ, बाटो राम्रो छ, गियर चेन्ज गरिराख्नु परेन भने त्यति नै फ्युलले बढी किलोमिटर रन हुन्छ। सो इफिसियन्सीको मतलब फ्युल कन्जम्सन घटाउने भनेको चाहिँ इफिसियन्ट बनाएर हो। अब हामीसँग 2 लिटर फ्युल युज गर्नुपर्ने थियो, 1.5 लिटरमा झारौँ, तर किलोमिटर चाहिँ कम गुड्छ भन्न चाहिँ पाइएन। त्यसो भएको हुनाले it is a kind of तपाईँको चाहिँ नि efficiency. So economy is all about the economy efficiency. अब अलिकति हामीले इकोनोमिक्सको हिस्ट्रीलाई केलायौँ भने यो राइट साइडमा राखेको एउटा बुक देख्नुहुन्छ तपाईँहरूले। आर्थर एम विलिङटन भन्ने मान्छेले 1887मा चाहिँ नि एउटा बुक पब्लिस गरेको थियो। त्यो बुकको नाम चाहिँ The Economic Theory of Location of Railways भनेर अमेरिकन कन्टेक्स्टमा चाहिँ नि उसले एज अ सिभिल इन्जिनियरको रूपमा उसले चाहिँ एउटा चाहिँ कन्सेप्ट जेनेरेट गर्यो। त्यो कन्सेप्टले के भन्यो भन्दा, from where we have to route out the locomotives अथवा रेलहरू, वागनहरूलाई चाहिँ नि कुन रुटबाट लिएर गयो भने सबैभन्दा बढी सोसियल बेनिफिट भेट्न सकिन्छ, मोर एन्ड मोर तपाईँको कम्युनिटीलाई कनेक्ट गर्न सकिन्छ। त्यो उद्देश्यबाट उसले एउटा चाहिँ नि थ्योरी प्रतिपादन गरे र त्यो थ्योरीलाई चाहिँ नि after certain time as a बुकको रूपमा पब्लिस गरे, which is still a pioneer in case of civil engineering as well as other engineering field. अब ऊ सिभिल इन्जिनियर भएको हुनाले गर्दाखेरि हामीले ओरिजिनेट कहाँबाट भएको भनेर इजिली कनेक्ट त गर्न सक्यौँ।
Railway construction as a civil इन्जिनियरको रूपमा उसले काम गर्दा not only about investment amount, this is also about the social satisfaction, this is all about the social encompassing, this is all about encircling the social people भनेर उसले सोसाइटीसँग जोड्न खोज्यो। सो उसले त्यो 19th सेन्चुरीमा गरेको कामलाई चाहिँ नि capital investment on large infrastructure प्रोजेक्टसँग जोडेर हेर्दाखेरि उसले के थाहा पाए त भन्दा कति अमाउन्ट हामीले यो प्रोजेक्टमा इन्भेस्ट गऱ्यौँ भने छोटोभन्दा छोटो वाकिङ डिस्टेन्समा उसले रेलवे स्टेसन प्लेटफर्महरू भेट्न सकोस्, छोटोभन्दा छोटो दूरीमा उसले यात्रा तय गर्न सकोस्, उसको म्याक्सिमम् टाइम चाहिँ नि। सुनिएको छ? इन्टरनेट अलिकति अनस्टेबल जस्तो छ। तपाईँहरूले सुनिराख्नु भएको छ?
टाइम टाइममा काटिरहेको छ, ठिक छ।
मेरा सुनिएको छ है? ओके। सुनिएन अथवा डिस्टर्ब भयो भने मलाई एकचोटि डिस्ट्रप्सनको हकमा इन्फर्म गर्नुहोस् है। सो त्यो सोसाइटीको म्याक्सिमम् बेनिफिटको लागि उसले चाहिँ नि लोकेसनल थ्योरी जुन डेभलप गर्यो, एउटा हिस्टोरिकल रुट चाहिँ नि उसले त्यहाँबाट बनाएको हामी पाउँछौँ। Then after various scholar, होइन, 1915मा आइसके पछाडि जेसिएल फिस, ओबी गोल्डम्यान जस्ता मान्छेहरूको कन्ट्रिब्युसन रहेको छ। र अन्तिममा आएर 20th century भनेको लगभग 1950sतिर आइसके पछाडि हामीले हेऱ्यौँ भने युजेन यल ग्रान्ट भन्ने मान्छेले चाहिँ नि एकदमै ठुलो कन्ट्रिब्युसन गरेको थियो इन्जिनियरिङ इकोनोमिक्सको लागि। त्यहाँ चाहिँ उसले के भनेको छ त भन्दा, these are the fundamental principles of engineering economics, through these principles we can exercise the theory of economics, through this principles अथवा set of principles we can have better option relating to alternative investment भनेर उसले चाहिँ नि दिएको थियो। सो युजेन एल ग्रान्टलाई चाहिँ नि हामीले प्रिन्सिपल्स नै डेभलप गरेको हुनाले गर्दाखेरि फादर अफ इकोनोमिक्स भनेर भन्छौँ। बट पायनियर पर्सन को हो भनेर हामीले हेऱ्यौँ भने आर्थर एम विलिङटनलाई चाहिँ नि रिमेम्बर गर्छौँ। सो यो चाहिँ एउटा हिस्टोरिकल रुटको मैले कुरा गरेँ। अब अर्को हाम्रो एउटा टपिक छ, इन्जिनियर्स एज अ तपाईँको चाहिँ नि इकोनोमिस्टको रूपमा कुनै अर्गनाइजेसनमा चाहिँ नि काम गरेको छ अथवा चाहिँ नि इन्जिनियरहरूले चाहिँ नि एउटा डिसिजन लिनु पर्यो भने उनीहरूको दुईवटा म्यान्डेटरी रोल हुन्छ। पहिलो त टेक्निकल एक्सेलेन्स दिनु पर्यो, किन सिभिल इन्जिनियर पनि हो, इकोनोमिक्स पनि पढेको छ भने सिभिल इन्जिनियर भएको नाताले अथवा अन्य engineer, electronics, computer, industrial engineer भएको नाताले उसले आफ्नो फिल्डको टेक्निकल एक्सेलेन्स त दिनै पर्यो। तर दोस्रो उसको म्यान्डेट भनेको चाहिँ इकोनोमिक्सको ब्याकग्राउन्डमा उसले चाहिँ नि केही डिसिजन मेकिङ गर्नुपर्छ। त्यो डिसिजन मेकिङ भनेको only for economic profitability. So dual mandate भन्छौँ हामी इन्जिनियर्सको। ड्युअल म्यान्डेटमा टेक्निकल एक्सलेन्स र इकोनोमिक प्रफिटेबिलिटी। अब यो दुईवटा चिजलाई कसरी हामीले एचिभ गर्न सक्छौँ त? हामीले कस्तो कस्तो फङ्सन गऱ्यौँ भने अथवा कस्तो कस्तो रोल हामीले निभाउन सक्यौँ भने त्यो ड्युअल म्यान्डेटलाई एकम्प्लिस्ड गर्न सक्छौँ अथवा एचिभ गर्न सक्छौँ भन्दाखेरि सबभन्दा पहिलो कुरो त there should be a technical design which should be very safe, which should have the structural integrity and which ensures the performance standard भनेर भन्छौँ हामीले। हामीले एउटा बाटोको डिजाइन गऱ्यौँ भने त्यो सेफ हुनुपर्छ, सर्ट हुनुपर्छ, इजी हुनुपर्छ, इकोनोमिक हुनुपर्छ भन्छौँ। प्लस रोडमा ड्रेन हुन्छ, रोडमा साइड रेलहरू हुन्छ, रोडमा क्याम्बर हुन्छ, रोडमा कर्भहरू हुन्छ। त्यसो भए त्यो हरेक कम्पोनेन्टहरूको स्ट्रक्चरल इन्टिग्रिटी चाहियो। र सँगसँगै त्यो रोडमा गाडीहरू गुड्दाखेरि भेहिकलहरूलाई चाहिँ एउटा उकालो चढ्नको लागि ग्रेडियन्ट मेन्टेन गरेको हुनु पर्यो। त्यसै गरी आएर रेन वाटरहरू भएको बेलामा रोड सर्फेसबाट पानी चाहिँ इजिली ड्रेनतिर चाहिँ नि क्याच हुनु पर्यो। त्यसो भए त्यो पर्फर्मेन्स स्ट्यान्डर्डलाई पनि यति डिजाइन स्पिडको लागि हामीले डिजाइन गरेको रोड छ भने त्यो पर्फर्मेन्स स्ट्यान्डर्ड अनुसार चाहिँ नि भेहिकलहरू अपरेट गर्न पाउनु पर्यो। यसलाई हामीले टेक्निकल डिजाइन भन्छौँ, जसको कारणले गर्दा हाम्रो ड्युअल म्यान्डेट मध्येको टेक्निकल एक्सेलेन्सीलाई एन्स्योर गर्छ। अब इकोनोमिक प्रफिटेबिलिटीको लागि फाइनेन्सियल भाइबिलिटी चेक गर्नु पर्यो। अलिकति तपाईँहरूलाई यहाँ डाउट लाग्न सक्छ, के इकोनोमिक्स र फाइनेन्स सेम हो त भन्दा नट।
These two terms are completely different. Economics भन्ने बित्तिकै हामीले मल्टिप्लायर इफेक्टलाई शुद्ध हामीले काउन्ट गर्नुपर्छ। फर इक्जाम्पल, रोड बन्यो भने रोड साइडमा घर बन्छन्, जग्गाको भाउ बढ्छ, रोड साइडमा केही पसलहरू इस्ट्याब्लिस हुन्छन्, वर्कसपहरू हुन्छ, त्यसै गरी अन्य तपाईँको ग्यारेजहरू अथवा चाहिँ नि बिजनेस एक्टिभिटिजहरू हुन्छन्। ती बिजनेस एक्टिभिटीबाट पनि ट्याक्स आउँछ राज्यलाई। राज्यले बनाइदिएको रोड, रोडले डाइरेक्ट रोड टोल त लिन्थ्यो नै, तर रोडको कारणले डेभलप भएका अन्य मल्टिप्लायर इफेक्टबाट जेनेरेट भएको रेभेन्यूलाई पनि इन्कर्पोरेट गर्छ। तर फाइनेन्सको हकमा हामीले कति लगानी गऱ्यौँ र त्यसले प्योरली त्यही रोडबाट कति कमाइयो भन्ने कुरालाई मात्रै हेर्छ। सो सबभन्दा पहिलो कुरो, मल्टिप्लायर इफेक्ट हामीले हेर्नुभन्दा पहिला प्योर त्यही प्रोजेक्टले कति रिटर्न दिन्छ, त्यो रिटर्नले हाम्रो इन्भेस्टमेन्ट धान्छ कि धान्दैन भनेर चेक गर्नुपर्छ। त्यसलाई भन्छौँ financial viability. So financial viability always ensures हामीले बनाएको डिजाइनले प्रोफिटेबिलिटी र एफोर्डेबिलिटीलाई चाहिँ नि म्याचअप गर्छ कि गर्दैन, हामीले जुन इन्भेस्टमेन्ट गर्न खोज्दैछौँ त्यति इन्भेस्टमेन्ट जुटाउन सक्छौँ कि सक्दैनौँ, that is affordability, afford गर्न सकिन्छ कि सकिन्न। अर्को प्रफिटेबिलिटी, लगानी त गरियो।
Excuse me sir.
हजुर, भन्नुहोस्।
सर, यो फाइनेन्सियल भाइबिलिटी छ नि सर, त्यसलाई चाहिँ त्यो नभन्नु, त्यसो भए इकोनोमिकल भाइबिलिटी भन्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो कि के हो सर?
यस्तो हो, अब इकोनोमिकल भाइबिलिटी किन नभनेको, यसको म जस्टिफिकेसन अलिकति दिउँ। कुनै पनि प्रोजेक्ट हामीले रन गर्दै गर्दा पहिला त्यही प्रोजेक्टले कति रेभिन्यू जेनेरेट गर्छ चाहिँ हेर्नु पर्यो। इकोनोमिक प्रोफिटेबिलिटीले त सोसियल सेटिस्फ्याक्सन दिने हो, सोसियल बेनिफिट दिने हो, तर जुन प्रोजेक्टमा हामी लगानी गर्दैछौँ प्योरली त्यही प्रोजेक्टले कति बेनिफिट दिन्छ भनेर खोज्नु पऱ्यो। अझै सजिलो बुझ्नको लागि एउटा इक्जाम्पल सम्झिनुहोस् तपाईँहरूले। हामीले वाटर सप्लाईको लागि गाउँ गाउँमा खानेपानी सरसफाइ तथा उपभोक्ता समिति भनेर बनाएको हुन्छौँ, होइन? त्यो उपभोक्ता समितिबाट एउटा ओभरहेड ट्याङ्क बन्छ, अन्डरग्राउन्डको वाटरलाई चाहिँ पम्पिङ गरेर ओभरहेड ट्याङ्कमा लान्छ। त्यसो भए उसको पहिला ट्याङ्क बनाउनको लागि एउटा फिक्स्ड कस्ट लागेको हुन्छ, 2 करोड 4 करोड लगाएर बनाउँछ। अब फेरि पम्पिङ गर्नको लागि अपरेसन मेन्टेनेन्स कस्ट लाग्छ। अब भोलिदेखि उसले पानी चाहिँ सप्लाई गर्छ, घर घरमा ट्यापमा पानी जान्छ र हरेक महिना त्यो पानीको बिल जेनेरेट हुन्छ र त्यो बिल उनीहरूले चाहिँ नि अनुसारको पेमेन्ट गर्नलाई त्यो उपभोक्ता समिति अन्तर्गतको राजस्व सङ्कलनमा लगेर उनीहरूले पैसा राखिदिन्छ। अब फाइनेन्सियल भाइबिलिटी इन्स्योर भएन भने एकैचोटि इकोनोमिक भाइबिलिटी हुन्छ भन्न हामीले नसक्ने भयो, किनभने त्यो घर घरमा पुर्याएको पानीबाट उठेको पानीको महसुल अथवा चाहिँ नि पैसाले हामीले हिजो अपरेसन मेन्टेनेन्समा लागेको खर्च, हिजो लगाएको इन्भेस्टमेन्टमा रिटर्न गर्न सकेन भने त्यसले अन्य बेनिफिट दिन्छ, जस्तै ह्युमन डेभलपमेन्ट इन्डेक्स बढ्छ, सस्टेनेबल डेभलपमेन्ट गोल अनुसार सबैले इक्विटेबल रूपमा पोटेबल वाटर पाएका छन्, सबैको घर घरमा स्वस्थ पानी पुगेको छ भनेर हामीले त्यहाँबाट मात्रै भ्यालु क्रिएट गर्न सक्दैनौँ। त्यो त त्यसको चाहिँ बाई प्रडक्टको रूपमा हेर्नुपर्ने हुन्छ। त्यसो भए पहिला प्रिमिटिभ रूपमा लागेको इन्भेस्टमेन्ट, त्यसमा लागेको अपरेसन मेन्टेनेन्स खर्च उठ्छ कि उठ्दैन हेर्नु पर्यो। त्यो उठ्यो भने पक्कै अरू बाँकी सोसियल बेनिफिट त एन्स्योर गरिहाल्छ नि भनेर इकोनोमिक प्रफिटेबिलिटीलाई पछि जोड्ने गर्छौँ हामीले। मैले क्लियर गर्न सकेँ?
हजुर सर।
ओके, त्यो कारणले गर्दा हामीले फाइनेन्सियल भाइबिलिटी भनेको what comes in and what goes out from that project भन्ने कुरालाई पहिला हेर्नु पऱ्यो। Then after only what are the other benefits of this project भनेर हामीले खोज्छौँ, that is economic profitability. Economic प्रोफिटेबिलिटीको एउटा पार्ट मात्रै हो फाइनेन्सियल भाइबिलिटी। फाइनेन्सियली भाइबल नभएका प्रोजेक्टहरूलाई नर्मल्ली हामी इन्भेस्टमेन्ट गर्न रुचाउँदैनौँ, किनभने पहिलो आँखामै प्रिमिटिभ फेजमै लगानी उठाउन नसक्ने प्रोजेक्टले इकोनोमिक बेनिफिट दिँदैन भन्ने एजुम्सन छ। किनभने सोसाइटीलाई हुने बेनिफिटको लागि हामीले अरबौँ अर्ब रुपियाँ चाहिँ त्यो प्रोजेक्टले रिटर्न दिँदैन तर पब्लिकलाई बेनिफिट छ भनेर हामीले दिन सक्दैनौँ। यसको अर्को एउटा क्रस कटिङ हिसाबले मैले इक्जाम्पल दिन सक्छु। ब्रिजहरू 500-500 मिटरको ग्यापमा बनाइदिएको राम्रो हो नि, सबै पब्लिकले इजिली एसेस गर्न सक्छ, रिभर क्रस गर्न सक्छ, हो नि होइन? तर हामीले खोलामा 500-500 मिटरको ग्यापमा ब्रिज बनाउन सक्दैनौँ। कारण के रहेछ भने इकोनोमिक प्रफिटेबिलिटी त छ, तर what about its financial viability? त्यत्रो ब्रिज बनाएको, करोडका करोड लगानी गरेर सोसाइटीलाई बेनिफिट छ, मल्टिप्लायर इफेक्ट छ, इजी मुभमेन्ट छ, पब्लिकलाई सर्भिस दिएका छौँ भन्ने बहानामा त्यो इन्भेस्टमेन्टको रिटर्न चाहिँ कहाँबाट आउँछ भन्ने स्योरिटी चाहिँ गर्न सकेनौँ कि। त्यो कारणले गर्दा economic benefit, economic profitability comes only after the financial viability. Clear भयो कुरा? क्लियर भयो?
हजुर।
ओके।
एकचोटि फेरि भनिदिनु न सर।
हामीले इकोनोमिक प्रोफिटेबिलिटी कसरी एचिभ गर्छौँ भन्ने सवालमा फाइनेन्सियल भाइबिलिटी एचिभ भयो भने बल्ल इकोनोमिक प्रोफिटेबिलिटी हुन्छ भन्ने दृष्टान्त दिएँ मैले। जस्तै एउटा अर्को इक्जाम्पल तपाईँहरूले लिन सक्नुहुन्छ। हामीले कुनै एउटा प्रोजेक्टमा 2 लाख रुपियाँ लगानी गर्नुपर्ने छ आज। त्यो 2 लाख रुपियाँ लगानीले मलाई प्रोजेक्टबाट कति रिटर्न हुन्छ भनेर हामीले पहिला खोज्छौँ कि 2 लाख रुपियाँ लगानी गर्यो, मेरो साथी सर्कलहरू बढ्यो, मल्टिप्लायर इफेक्ट भयो, अब त्यो सर्कलको कारणले गर्दा म भविष्यमा बेनिफिट हुनेवाला छु, मेरो चाहिँ एउटा सर्कल चाहिँ इन्लार्ज भएर गयो भनेर हामी खुसी मनाउँछौँ त? पहिला त 2 लाख रुपियाँको रिटर्न नै खोज्छौँ होला। मेरो सर्कल बढ्यो, 2 लाख रुपियाँ गयो नि जाओस्, नउठे नि के भएर, तर साथीसँग अब मैले चाहिँ नि धेरैभन्दा धेरै प्रोजेक्टमा जोडिने अवसर पाएँ भनेर खुसी त मनाउँदैनौँ नि हामी। 2 लाखको रिटर्न त खोज्छौँ नि, होइन? So that is financial viability. 2 lakh लगानी गरेको छु भने 2 लाखको ब्याजसहित मलाई प्राप्त हुन्छ कि हुन्न? ब्याजसहित प्राप्त भयो भने ठिक छ। त्यस पछाडि अब मेरो सर्कल बन्यो, मैले नेक्स्ट प्रोजेक्टमा लगानी गर्ने अवसर पाएँ, मैले यो प्रोजेक्टबाट अनुभव गेन गरेँ, यस्ता प्रोजेक्टहरू अब म ह्यान्डल गर्न सक्ने स्किल जेनेरेट भयो, यी सबै कुराहरू चाहिँ पछिका कुरा भए। त्यसलाई हामीले चाहिँ इकोनोमिक प्रफिटेबिलिटीभित्र लगेर जोड्यौँ। क्लियर भयो अब?
सर।
ओके। अब यो टेक्निकल एक्सलेन्स र इकोनोमिक प्रोफिटेबिलिटीको लागि हाम्रो अर्को एउटा चाहिँ नि क्रुसियल रोल के हुन्छ त भन्दा, एज अ गेट किपरको रूपमा चाहिँ नि हामीले एउटा रोल निभाउनु पर्छ। गेट किपर के को लागि त भन्दा, जहाँ हामीले लगानी गरिरहेछौँ, त्यो लगानीको कतै मिसयुज त भएको छैन। जहाँ लगानी गरिरहेछौँ, त्यो लगानी जुटाउने स्रोत साधन के हो त, कहाँबाट आउँछ त त्यो इन्भेस्टमेन्ट अमाउन्ट, त्यसको रखवाला गर्ने, त्यसको मिसयुज नहोस् भनेर हामी खबरदारी गर्नको लागि गेटकिपरको रूपमा काम गर्छौँ। सो अर्गनाइजेसनसँग भएको लिमिटेड फन्डलाई मिसयुज नहोस् भन्ने हिसाबले हामीले time by time monitoring and controlling गर्छौँ। त्यो मोनिटरिङ एन्ड कन्ट्रोलिङ गरियो भने मात्रै टेक्निकल डिजाइन पनि हुबहु हामीले भनेको जस्तै बन्ने छ, भोलि डिजाइन अनुसारको कन्स्ट्रक्सन हुनेछ। फाइनेन्सियल भाइबिलिटीको हकमा पनि हामीले गरिराखेको इन्भेस्टमेन्ट चाहिँ नि हिजो हामीले जुन सिलिङ तोकेर योभन्दा बढी लगानी नगर्ने, यति लगानीभित्र हामीले चाहिँ नि यो प्रोजेक्ट एकम्प्लिस गरेर यति बेनिफिट लिनुपर्छ भनेर जुन प्रिडिफाइन्ड छ, त्यो एचिभ गर्न सक्ने गरी मोनिटरिङ एन्ड कन्ट्रोलिङ गर्नुपर्ने लायबिलिटी छ। त्यही भएर हामीले चाहिँ तिनवटा पार्टलाई बढी फोकस गऱ्यौँ भने दुईवटा हाम्रो चाहिँ डिसिजन चाहिँ एक्सलेन्ट डिसिजन हुन्छ। टेक्निकल्ली र इकोनोमिकल्ली हामीले लिएको डिसिजन ठिक छ। पहिला त टेक्निकल डिजाइन पास हुनु पऱ्यो, फाइनेन्सियल्ली भाइबल हुनु पऱ्यो र थर्डमा त्यसको मोनिटरिङ एन्ड कन्ट्रोलिङ हुनु पऱ्यो। अनि मात्रै हामीले चाहिँ नि एउटा राम्रो डिसिजन इम्पार्ट गर्न सक्छौँ अथवा हाम्रो रोल चाहिँ अलिकति इफेक्टिभ रोल हो भनेर डिफाइन गर्न सक्छौँ। अब यो ड्युल म्यान्डेट बाहेक, इकोनोमिक र टेक्निकल म्यान्डेट बाहेक हामीसँग अरू स्ट्राटेजिक डिसिजनहरू लिनु रोल पनि छन्। स्ट्राटेजिक रोलहरू लिने डिसिजनहरू के के हुन् त भनेर हामीले सबभन्दा पहिला बुझ्नु पर्यो। जुन डिसिजन लिँदाखेरि अर्गनाइजेसनको long term positive impact generate गर्न सक्ने पोटेन्सियल हुन्छ। फर इक्जाम्पल, रिप्लेसमेन्ट डिसिजनलाई तपाईँले स्ट्राटेजिक डिसिजनको रूपमा हेर्नुहोस्। रिप्लेसमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ? हामीसँग भएका पुराना मेसिनरिज, बिल्डिङ अथवा म्यानमेड एसेटहरू जो छ, तिनीहरू इन्फाइनाइट टाइमसम्म अपरेट हुन सक्दैन। त्यसको सर्टेन आयु हुन्छ। जस्तै यहाँ साइडमा देखाएको एक्सकाभेटर देख्नुहुन्छ तपाईँहरूले। यो एक्सकाभेटर इन्फाइनाइट टाइमसम्म हामीले डिप्लोय गर्न सक्दैनौँ। यसको निश्चित आयु छ। 30 वर्ष, 40 वर्ष चलाएपछि यसलाई कवाडको रूपमा अथवा स्याल्भेजको रूपमा बिक्री गर्नुपर्ने हुन्छ, फेरि नयाँ मेसिन किन्नुपर्छ।
त्यसो भए राइट टाइम कहिले हो त? जुन टाइममा यो मेसिनलाई नयाँ मेसिनले रिप्लेस गर्न सकियोस्, त्यसलाई हामीले भनेको रिप्लेसमेन्ट डिसिजन। यो डिसिजन लिँदाखेरि रणनैतिक डिसिजन कसरी भयो त भन्दा, तपाईँले अर्गनाइजेसन इन्फाइनाइट टाइमसम्म रन गर्नु छ, तपाईँले बिजनेस एक्टिभिटीहरू अनन्तकालसम्म चलोस् भनेर कल्पना गरिराख्नु भएको छ, तर त्यो अर्गनाइजेसनले, त्यो प्रोजेक्टले, त्यो इन्भेस्टमेन्ट गरेको चाहिँ नि जुन प्रोग्रामले यस्ता इक्विपमेन्टहरू डिप्लोय गरेका छन्, जुन इक्विपमेन्टको आयु चाहिँ इन्फाइनाइट छैन। त्यसो भए इन्फाइनाइट छैन भने त त्यसलाई समयमै हामीले रिप्लेस गरेर नयाँ मेसिन ल्याएर चाहिँ हाइली इफिसियन्ट वेमा चाहिँ काम गर्नुपर्ने भयो। त्यसो भए हामीले दुईवटा कुरालाई ध्यान दिन्छौँ रिप्लेसमेन्ट गर्ने बेलामा, एउटा लिगेसीको कुरा, एउटा मोडर्निटीको कुरा। कुनै पनि अर्गनाइजेसनको रेप्युटेड इमेजलाई जोगाइराख्ने हो भने त्यो अर्गनाइजेसनले नयाँभन्दा नयाँ टेक्नोलोजीलाई चाहिँ नि इनरोल गर्नु पर्यो। त्यो टेक्नोलोजी पक्कै पनि इफिसियन्ट हुन्छ। त्यो टेक्नोलोजी भित्र्याउँदा हिजो उसले प्रयोग गरिराखेका पुरानो टेक्नोलोजीहरूलाई अब्सोलेट गरेर रिप्लेस गर्छ। त्यो नयाँ टेक्नोलोजी भित्र्याउनको लागि धेरै लगानी त गर्नुपर्छ, थाहा छ, बट कालान्तरमा त्यसले लङ टर्म बेनिफिट जेनेरेट गर्न सक्छ। नेपालको कन्टेक्स्टमा तपाईँले एउटा बेस्ट इक्जाम्पल लिनु हो भने पुष्पलाल मिड हिल हाइवे सुन्नुभएको होला सबैजनाले, मध्य पहाडी लोकमार्ग। डिपार्टमेन्ट अफ रोडले त्यहाँ डिप्लोय गरेको इक्विपमेन्टको औसत आयु 20 वर्ष मानेको थियो, स्पेसली एक्सकाभेटरको लागि। 20 वर्षभन्दा बढी पुरानो इक्विपमेन्टहरू त्यहाँ लगेर मोबिलाइज गर्दाखेरि अपरेसनको समयमा रेडिनेस भेटिएन। कहिले कुन पार्ट बिग्रिने, कहिले कुन पार्ट बिग्रिने, त्यो पार्टलाई रिप्लेसमेन्ट गर्नलाई धेरै समय कुर्नुपर्ने, स्पेयर पार्ट्सहरू अनअभाइलेबल हुने, त्यस्तो पुरानो टेक्नोलोजीको चाहिँ नि इक्विपमेन्ट बनाउने ह्युमन रिसोर्सहरू नहुने। त्यसो भए उसले नयाँ एक्सकाभेटरहरू जहाँ जिपिएस ट्र्याक गरिएको छ, जिपिएस ट्र्याकिङ गर्नुको मतलब यो इक्विपमेन्ट अहिले कुन पोजिसनमा बसेर एक्सकाभेट गरिराखेको छ, कति काम सकिएको छ, प्रोग्रेस कस्तो भएको छ भन्ने कुरा हामीले चाहिँ कनेक्टेड वेमा बसेको हामीसँग सिस्टममा कम्प्युटरबाट अथवा चाहिँ नि मोबाइल सफ्टवेयरबाट चाहिँ नि त्यो इक्विपमेन्टलाई कनेक्ट गरेर त्यसको मोबिलिटीलाई ट्र्याक गर्न सक्छौँ। जस्तो अहिले तपाईँहरूले देखिराख्नु भएको छ, साझा बस कहाँ आइपुग्यो भनेर लोकेट गर्न साझाको एपमा हेर्नुभयो भने साझा यहाँ आइपुग्यो, अब म 2 मिनटमा निक्लिँदा यो साझा भेट्छु भन्न पाइन्छ। हो, त्यस्तो जिपिएस ट्र्याक्ड युनिट सहितको 20 वर्ष पुराना इक्विपमेन्टलाई रिप्लेस गरेर यो जिपिएस युनिट भएको उसले चाहिँ नि एक्सकाभेटरहरू भित्र्यायो। अब यसको मतलब के हो? पुरानोलाई रिप्लेस गरेर नयाँ मेसिन जडान गर्नुको मतलब त्योभन्दा इफिसियन्ट छ, त्योभन्दा बेटर पर्फर्मेन्स दिन्छ, रेडिली अभाइलेबल अवस्थामा पुग्छ नयाँ मेसिनहरू। यसलाई हामीले रिप्लेसमेन्ट डिसिजन भनेर भनेको छौँ। यो हाम्रो पहिलो टाइपको स्ट्राटेजिक डिसिजन भयो। दोस्रो डिसिजन भनेको हाम्रो business expansion, business modification, business चाहिँ नि अल्टरेसन गर्ने अथवा बिजनेसलाई चाहिँ नि एक्सप्यान्ड गर्ने कुराहरू हामीले जोड्नु पर्यो। फर इक्जाम्पल, तपाईँले ढल्केबर र इनरुवाको अहिले ट्रान्समिसन लाइनको सवाल उठिराखेको छ रिसेन्टली, जसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ नि इनरुवा हुँदै इन्डियासम्म त्यो विद्युतलाई बिक्री गर्न सक्छौँ। अब यो डिसिजन गर्दाखेरि मार्केटमा डिमान्ड कस्तो छ, इलेक्ट्रिसिटी सप्लाई गर्ने, कति रुपियाँमा सप्लाई गर्न सकिन्छ, कसरी हामीले कनेक्टेड वेमा यो विद्युतलाई सम्बन्धित ठाउँमा सरोकारवालासम्म पुर्याउन सक्छौँ, यो सबै कुराहरूलाई हेरेर यतिमा उत्पादन गरेर यतिमा बिक्री गरेर वितरण गर्नको लागि ट्रान्समिसन लाइन चाहिँ यस्तो यति खर्च लगाएर बनायौँ भने हामीले चाहिँ नि यो एउटा पोटेन्सियल मार्केट इन्डियामा भेट्न सक्छौँ भनेर सोच्यौँ। त्यसो भए त्यो 400 केभिएको ढल्केबर इनरुवाको ट्रान्समिसन लाइन बनाउनु पर्छ। एनइएले यो बिजनेस एक्सपेन्सन गर्न सक्यो भने बत्ती बिक्री गर्न सक्छ, इलेक्ट्रिसिटी हामीले एक्सपोर्ट गर्न सक्छौँ भन्ने जुन डिसिजन लियो, त्यसलाई हामीले रणनैतिक स्ट्राटेजिक डिसिजन भन्छौँ, किनभने यसले दूरगामी असर पार्छ। नेपाल विद्युत प्राधिकरणको आम्दानीको स्रोत अनन्तकालसम्मलाई बढाउन सक्छ र यसले पक्कै पनि 20, 30, 40 वर्षसम्म जुन सर्भिस दिन्छ, त्यो सर्भिस पिरियडभित्रमा अघि हामीले कुरा गरेको जस्तो फाइनेन्सियल भाइबिलिटी पनि भेटिन्छ। टेक्निकल हामीले चाहिँ नि कुनै डिफिसियन्सी बिना यसलाई चाहिँ नि एफोर्डेबल वेमा चाहिँ नि त्यो ठाउँसम्म हामीले बिक्री वितरण गर्न सक्छौँ भनेर इन्स्योर गर्न सक्छौँ। त्यसो भए यो स्ट्राटेजिक डिसिजनमा बिजनेस एक्सपेन्सनको पनि इक्जाम्पल तपाईँले लिन सक्नुहुन्छ, जहाँ हामीले लङ टर्म इम्प्याक्ट देख्न सक्छौँ। अर्को कुरो चाहिँ बिजनेस स्टार्टअप गर्नु अगाडि अथवा चाहिँ नि इन्भेस्टमेन्ट गर्नु अगाडि कुन प्रोजेक्ट बेटर होला भनेर सेलेक्सन गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, नेपालको कन्टेक्स्टमा हेर्नु हो भने एकदम हिल्ली एरियामा, माउन्टेनियस एरियामा स्टिल हामी रोड नेटवर्कबाटै कनेक्टिभिटी खोजिराखेका छौँ। But is there any benefit of cable network in case of hilly and mountainous area भनेर हामीले खोज्यौँ भने यो अल्टरनेटिभ सेलेक्सनको एउटा नयाँ मोड आयो। त्यसो भए हामीले बाटो खन्न, खनेको बाटो फेरि भत्किएपछि रिहेबिलिटेट गर्न र त्यसको लागि हरेक वर्ष गर्नुपर्ने एनुअल मेन्टेनेन्स कस्ट सबै जोड्यौँ भने त त्योभन्दा सजिलो त केबल नेटवर्क होला। बट केबल नेटवर्कको लागि at the mean time investment यति ठुलो हुन्छ, जुन रोड खन्नभन्दा बढी चाहिँ नि डेफिनेटली छ। बट तर रोडलाई मेन्टेनेन्स गरेको खर्चसहित हामीले हेऱ्यौँ भने केबल नेटवर्कहरू फेरि सस्तो पर्न आउँछ। अब रह्यो कुरा आजको आजै त्यति पैसा लगानी गर्ने, त्यसो भए अल्टरनेटिभ सेलेक्सन गर्नको लागि हामीले स्ट्राटेजिक डिसिजन लिनुपर्ने रहेछ। अथवा स्ट्राटेजिक डिसिजन भनेको this project will be most promising, most beneficial, most social oriented, most user friendly भनेर सेलेक्ट गर्नु पर्यो। त्यसको एउटा सिम्पल इक्जाम्पल म तपाईँहरूलाई दिउँ। हामीले सिभिल इन्जिनियर जो जो हुनुहुन्छ, उहाँहरूले अलि सजिलो गरी बुझ्नु होला। हामीले सिमेन्ट म्यानुफ्याक्चरिङ गर्ने दुईवटा प्रोसेसहरू छ। एउटा वेट प्रोसेसबाट गर्छौँ, एउटा ड्राई प्रोसेसबाट। ड्राई प्रोसेस मोडर्न प्रोसेस हो भने वेट प्रोसेस अब्सोलेटेड टेक्नोलोजी अथवा ओल्डर टेक्निक हो। त्यो ओल्डर टेक्निकबाट हामीले चाहिँ नि म्यानुफ्याक्चरिङ गर्दाखेरिको सेटअप, इन्डस्ट्रियल सेटअप र ड्राई प्रोसेसबाट जुन सेटअप बनाएका हुन्छ, त्यो सेटअप कम्प्लिटली फरक हुन्छ। दुइटाको कम्पोनेन्ट्सहरू नै फरक छ, प्रडक्सन कम्पोनेन्ट, प्रडक्सन लाइन नै फरक पर्छ। त्यसो भए उदयपुर सिमेन्टले केही समय अगाडि भर्टिकल स्याफ्ट अथवा भर्टिकल किल्न राखेर वा रोटरी किल्न टेक्नोलोजी प्रयोग गरेर म्यानुफ्याक्चरिङ गरिराखेको थियो। अब त्योभन्दा बढी बेटर इनिसियल कस्ट हामीले कहाँनिर छ भनेर दुईवटा कम्पोनेन्टलाई कम्पेयर गऱ्यौँ भने भर्टिकल स्याफ्ट अथवा भर्टिकल किल्न जुन छ, त्यसको इनिसियल कस्ट एकदम कम छ तर रोटरी किल्नको तुलनामा। तर रोटरी किल्नले चाहिँ नि के गर्दो रहेछ त भन्दाखेरि बेटर क्वालिटी इन्स्योर गर्छ, बेटर इफिसियन्सी छ, मास प्रडक्सन गर्न सक्छ, पर डे उसको म्यानुफ्याक्चरिङ क्यापासिटी बढी छ। अब सेलेक्सन गर्नु पऱ्यो, एउटाको लोवर कस्ट छ इन्भेस्टमेन्ट, एउटाको इफिसियन्सी हाई छ। So in that case of dilemma एउटा कन्फ्युजन क्रिएट भयो नि त, which one is better भनेर तपाईँले एउटा इकोनोमिक इभ्यालुएसन गर्नुपर्ने भयो। त्यो इभ्यालुएसन गर्ने जुन प्रोसेस छ, त्यो प्रोसेस त only for taking the decision हो। त्यसो भए this one is better भनेर तपाईँले सेलेक्ट गर्नको लागि जुन थोरोली इकोनोमिक एनालिसिस गर्नुभयो, त्यो एनालिसिसलाई हामीले स्ट्राटेजिक डिसिजनको एउटा कम्पोनेन्टको रूपमा हेऱ्यौँ। त्यस्तै पब्लिक सर्भिस अल्टरनेटिभहरूमा पनि तपाईँले इक्जाम्पल लिन सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँको चाहिँ नि टनेलिङ गर्ने कि रोड वाइडनिङ गर्ने? फास्ट ट्र्याकको हकमा तपाईँहरूले अहिले जुन बनिराखेको छ, टनेलिङ गर्दाखेरि रुट एकदम सर्ट पर्छ, सर्ट रुटमा फ्युल कन्जम्सन सेभ हुन्छ। तर टनेलिङ गर्नको लागि कस्ट त एकदम धेरै पर्छ। फेरि इनिसियल इन्भेस्टमेन्ट त ह्युज, ट्राभल टाइम त घटाउँछ त्यसले, तर ह्युज इन्भेस्टमेन्ट छ। तर रोड वाइडनिङ हामीले यदि नर्मल्ली बाटो घुमोस्, घुमेकै बाटोलाई ओपन सर्फेसको रोडहरूलाई चाहिँ नि इन्भेस्टमेन्ट कम गरे पनि पुग्छ। तर त्यसले भोलिको दिनमा लङ टर्म इम्प्याक्ट के पार्छ त भन्दा लामो बाटो घुमेर आउँदा, जस्तै अहिले इक्जाम्पल लिनुहोस्, महेन्द्र हाइवेबाट काठमाडौँ जोडिन्छ, त्रिभुवन राजपथबाट काठमाडौँ जोडिन्छ, दक्षिण कालीको कुलेखानीको रोडबाट काठमाडौँ जोडिन्छ। यी सबै बाटो अहिले एक्जिस्टिङ बाटोहरूलाई तपाईँले हेर्नु भने कुलेखानीको बाटो सबभन्दा छोटो छ भने फ्युल कन्जम्सन कम भयो। तर त्यो छोटो ट्र्याक खन्नको लागि तपाईँले इन्भेस्टमेन्ट त धेरै लगाउनुपर्छ।
सेम केस अहिले काठमाडौँ तराई फास्ट ट्र्याकको लागि छ। टनेलिङ गरेर स्ट्रेट रिज बनाइयो भने फ्युल कन्जम्सन कम हुन्छ, ट्राभल टाइम घट्छ, but it entails the huge investment, होइन? यो associated with the large investment. त्यसो भए यो कुराको डिसिजन लिनको लागि सिस्टमेटिक इभ्यालुएसन चाहिन्छ। त्यो हाम्रो लागि स्ट्राटेजिक डिसिजन हो। अब नेक्स्ट टपिक तपाईँहरूको यो फाउन्डेसन अफ इन्जिनियरिङ इकोनोमिक्सभित्र छ। डिफ्रेन्ट टर्मिनोलोजिजसँग तपाईँहरू अभ्यस्त हुनुपर्ने। त्यो टर्मिनोलोजिजमा पहिला म दुईवटा टर्मलाई डिफाइन गरौँ, एउटा फिक्स्ड कस्ट, एउटा भेरिएबल कस्ट। फिक्स्ड कस्ट जहिले पनि associated with the initial investment that never depends on quantity production. एक युनिट बनाउँदा यति लाग्ने, 10 युनिट बनाउँदा यति लाग्ने, फरक फरक कस्ट लाग्यो भने त्यसलाई हामीले फिक्स्ड कस्ट भन्दैनौँ, भेरिएबल कस्ट भन्नु पऱ्यो। सो फिक्स्ड कस्ट भनेको constant regardless of the production level. एउटा इक्जाम्पल तपाईँले लिन सक्नुहुन्छ। इन्डस्ट्रियल इस्टेटभित्र चाहिँ नि कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनी बसिराखेको छ। उसले गुड्स कति प्रडक्सन गर्छ मतलब छैन, तर उसले तिर्नुपर्ने रेन्ट फिक्स छ। त्यसो भए this monthly rent is fixed cost. अझै बेटर इक्जाम्पल थियो, तपाईँ कति किलोमिटर गाडी गुडाउनुहुन्छ per day, that never depends on its cost. म थोरै किलोमिटर मात्रै रन गर्छु, गाडीको प्राइस अलि घटाइदिनुहोस् न भनेर घट्छ त? Never. Investment is investment, that is fixed. So variable कस्टमा आउनु भने तपाईँले जति बढी किलोमिटर गुडाउनु भयो, त्यति बढी फ्युल लाग्छ। जति बढी फ्युल भयो, त्यति बढी खर्च लाग्यो। जति बढी गुड्स छ, त्यति बढी मेन्टेनेन्स खोज्छ, मेन्टेनेन्समा कस्ट बढ्छ। These are the variable cost. So directly output अथवा एक्टिभिटीसँग अथवा रनसँग हामीले चाहिँ नि कस्ट बढेको भेट्यौँ भने त्यो कस्टलाई चाहिँ भेरिएबल कस्ट भन्छौँ। अब यो दुईवटा कस्ट सँगसँगै अर्को एउटा थर्ड कस्ट तपाईँले बुझ्नु भने सजिलो हुन्छ, जसलाई भन्छौँ हामीले इन्क्रिमेन्टल कस्ट। कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीले per day 500 unit marker बनाउँदै थियो। त्यो मार्करको डिमान्ड बढेको हुनाले अब 600 युनिट बनाउनु पर्ने भयो। त्यसो भए हामीले हिजो सेटअप गरेको फ्याक्ट्रीमा दैनिक 1000 युनिट बनाउन सक्नेसम्म क्यापासिटी छ भने 500 युनिटबाट 600 बनाउनको लागि फिक्स्ड कस्ट त लगानी गर्नु परेन नि। तर र मेटेरियल त 100 युनिटको लागि बढाउनु पर्यो। बत्ती 100 युनिट बढी प्रडक्सन गर्नको लागि बढी कन्ज्युम्सन गर्नु पर्यो। ह्युमन रिसोर्स 100 युनिट बढी बनाउनको लागि बढी टाइम कन्ज्युम हुने भयो। त्यसो भए त्यो भेरिएबल कस्ट बढेको कारणले गर्दा इन्क्रिमेन्टल कस्ट देखा पर्यो। 500 युनिट बनाउँदा यति खर्च लागेको थियो, त्यसो भए भेरिएबल कस्ट बढेको कारणले 600 युनिट बनाउँदाखेरि यति खर्च बढेर आयो। अब यो सँगसँगै अर्को एउटा इक्जाम्पल बुझ्नुहोस्। 1100 युनिट मार्कर डिमान्ड भयो भने नि जम्मा 1000 युनिट बनाउन सक्छ। 1100 डिमान्ड छ भने त अर्को प्लान्ट सेटअप गर्नु पऱ्यो, फिक्स्ड कस्ट नै बढ्यो। यहाँ मैले दिन खोजेको concept, incremental cost never only depends on variable cost. Fixed कस्टको कारणले पनि कस्ट इन्क्रिमेन्ट हुनसक्छ। थप 100 युनिट बनाउनलाई नयाँ फ्याक्ट्री सेटअप गर्नु पऱ्यो भने त फिक्स्ड कस्ट बढेको कारणले इन्क्रिमेन्ट भयो कस्टमा। त्यसो भएको कारणले incremental cost is only the cost associated with the extra unit of production. यसको लागि तपाईँले बेस्ट इक्जाम्पल लिनुभयो भने मेलम्चीको खानेपानीको नेटवर्क यो यो ठाउँमा बिछ्याइयो। अब थप अर्को एउटा चाहिँ नि क्लस्टर्ड अथवा अर्को एउटा चाहिँ नि कलोनीमा पनि यो पानी पुर्याउनु पर्छ भनेर हामी जति मिटर रन पाइप थप्छौँ, त्यति बढी खर्च लाग्छ भने त्यो एडिसनल कस्ट, त्यसलाई इन्क्रिमेन्टल कस्ट भन्छौँ हामीले। फिक्स्ड कस्ट पनि बढ्न सक्छ, भेरिएबल कस्ट पनि बढ्न सक्छ। यो नर्मल्ली दुवै कस्ट बढेर पनि इन्क्रिमेन्ट हुनसक्छ कस्ट। त्यो चाहिँ कन्सेप्ट तपाईँले राख्नु पर्यो। अर्को छ। हजुर, भन्नुहोस्।
त्यो इन्क्रिमेन्टल कस्ट चाहिँ वान टाइम जस्तै हुन्छ सर? भनेको वान टाइमको लागि चाहिँ इन्क्रिमेन्ट भयो, तर भेराइ भइराख्दैन नेक्स्ट नेक्स्ट।
यस Very good, exactly same. जस्तै भेरिएबल कस्ट रहेछ भने त प्रत्येकचोटि बढ्ने भयो। मैले दिएको इक्जाम्पलमा हेर्नुहोस् त, तपाईँले यदि पानी पम्पिङ गरेर डिस्ट्रिब्युट गर्नुपर्ने छ, हरेकचोटि डिमान्ड चाहिँ 100 लिटरबाट 150 लिटर भइराखेको छ। त्यसो भए तपाईँले एकचोटि मात्रै पानी पम्प गरेर त पुग्दैन। फेरि हरेक महिना, हरेक दिन, हरेक घन्टा जति मोटरले पम्प गर्नुहुन्छ, त्यति इलेक्ट्रिसिटी तान्छ भने incremental cost never be one time cost. Maybe it depends on time scale, it depends on consumption. यो डिपेन्ड हुन्छ। इक्जाम्पल बुझ्नुभयो मैले दिएको?
अझ अर्को कुनै इक्जाम्पल सर, अलिकति रिलेट गर्नलाई।
अझै म तपाईँलाई रिलेट गरिदिन्छु। हामीले एउटा बाइक किन्यौँ, सपोज गर्नुहोस् है, म आफूले किनेको छु भनेर एज्युम गर्नु, सजिलो हुन्छ बुझ्नु। त्यो बाइक पठाओ राइडमा राख्छु, राइड सेयर गर्छु भनेर किन्नुभयो। तपाईँले बाइकलाई एउटा निश्चित मूल्य लगाउनु भयो, 3 लाख रुपियाँमा किन्नुभयो। त्यो फिक्स्ड कस्ट सकियो। अब भेरिएबल कस्टको कुरा गरौँ। आज तपाईँले 10वटा ट्रिप भेट्नुभयो। 10वटा ट्रिप भेट्दाखेरि इन एन एभरेज 120 kilometer तपाईँको भेहिकल अपरेट भएछ आज मानेको है। 120 kilometer run हुँदाखेरि तपाईँले केही फ्युल त कन्ज्युम गर्नुभयो, फ्युलको पैसा त तिर्नु पऱ्यो नि। 60 किलोमिटर दिने रहेछ 1 लिटरले भने 2 लिटर फ्युलको पैसा त गयो नि। त्यो भेरिएबल कस्ट। अब रह्यो कुरा, तपाईँले भोलिपल्ट फेरि ट्रिप पाउनुभयो। तपाईँले त्यो दिन चाहिँ 12वटा ट्रिप भेट्नुभयो। 12वटा ट्रिप भेट्दाखेरि तपाईँको 150 kilometer run भयो। फिक्स्ड कस्ट त 3 लाखमा किनेको बाइक त 3 लाख हो। भेरिएबल कस्ट हिजो पनि आज पनि 60 kilometer per hour, के अरे, 60 किलोमिटर पर लिटरकै दरले फ्युल कन्जम्सन भयो। त्यो भेरिएबल कस्ट भयो। तर हिजोभन्दा आज किलोमिटर रन बढी छ, 30 किलोमिटर बढी रन भयो। त्यसो भए आज 30 किलोमिटरको लागि तपाईँले आधी लिटर फ्युल कन्जम्सन गर्नुभयो भने त्यो एडिसनल कस्टलाई चाहिँ हामीले इन्क्रिमेन्टल कस्ट भन्यो। अब मलाई पर्सिको दिनको रिपोर्ट गर्नुहोस्। पर्सिको दिन तपाईँको 120 किलोमिटरै रन हुन्छ वा 100 नै किलोमिटर रन हुन्छ भन्ने निश्चितता छ त? छैन नि।
त्यो चाहिँ
200 किलोमिटर रन हुन नि सक्छ नि, होइन? 200 किलोमिटर रन भयो भने इन्क्रिमेन्टल कस्ट हिजोको भन्दा आज बढेर आयो। बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर, भनेपछि त्यो रिफरेन्स चाहिँ ठ्याक्कै यही भन्ने पनि त हुँदैन नि सर, होइन?
Exactly, reference depends on time scale and consumption. कस्तो समय छ, कति कन्ज्युम गरियो अथवा कति अपरेट गरियो, that depends. त्यसमा मात्रै रहन्छ। क्लियर गरेँ मैले? डाउट हट्यो?
हजुर, त्यो इन्क्रिमेन्टल चाहिँ जहिले पनि कुनै एउटा रेफरेन्सलाई आधार मानेर नै लिँदो रहेछ भन्ने खालको भयो भने सर।
हो, यसलाई अझै अलि बढी अर्गनाइज रूपमा तपाईँहरूले लेख्न मिल्ने गरी एउटा इक्जाम्पल सम्झिनुहोस्। डिटोल साबुन छ। आजभन्दा 10 वर्ष अगाडि त्यसको डिमान्ड जति थियो, जति उसले सप्लाई गर्न सक्थ्यो, त्यो हिसाबले उसले एउटा प्रडक्सन स्केड्युल बनाएको थियो कि थिएन? म हरेक महिना यति म्यानुफ्याक्चरिङ गर्छु, यति चाहिँ म सेल गर्न सक्छु भनेर त्यो म्यानुफ्याक्चरिङ कम्पनीले एउटा आफ्नो प्रडक्सन टाइमलाइन बनाएको छ नि, छैन त? छ, होइन? बुझिन्छ?
हजुर।
अब आजको दिनमा आइपुग्दा डिटोल साबुनको कम्पिटिटर कतिवटा होला 10 वर्षपछि आजको डेटमा हेर्नुहोस् त। अब डिटोल साबुनको डिमान्ड पनि अलिकति खुम्चियो होला।
थुप्रै भइदिन्छ।
नम्बर अफ प्रडक्ट छन्, भेराइटी छन्, प्रडक्टमा चोइसेस छ हामीसँग। अब प्रडक्सन स्केड्युल उसले चेन्ज गर्नु पऱ्यो कि परेन त? हिजोको जति नै क्वान्टिटी मैले सेल it out हुन सक्दैन भन्ने लागेपछि मैले प्रडक्सन टाइमलाइन पनि चेन्ज गर्नु पऱ्यो, प्रडक्सन युनिट पनि चेन्ज गर्नु पऱ्यो, मेरो सप्लाई गर्ने स्ट्राटेजी चेन्ज गर्नु पऱ्यो, मेरो एडभर्टिजमेन्ट मार्केटिङ स्ट्राटेजी पनि चेन्ज हुन्छ। त्यसो भए डिमान्ड चाहिँ जहिले पनि सिफ्ट हुन्छ कि सोसाइटी आफैमा डाइनामिक छ। सोसियल पिपलहरूले गर्ने गुड्स र सर्भिसको डिमान्ड पनि डाइनामिक हुन्छ। जस्तो डाइनामिजममा हामी रेसिस्ट गर्नुपर्ने छ, त्यही अनुसारको एडिसनल कस्ट आउन सक्छ। त्यो एडिसनल कस्टलाई भनेको हामीले इन्क्रिमेन्टल कस्ट, खर्च बढेर आउँछ कि आउँदैन। अब एउटा चिज यहाँ अहिले मैले दिएको इक्जाम्पलमा तपाईँहरूले नोट के गर्नु पऱ्यो भने, मैले यति भन्दा तपाईँहरूले बुझिसके हुनुपर्ने, के नोट गर्नु पऱ्यो भने पर डे हिजोको दिनमा त्यो डिटोल साबुन 200वटा युनिट म्यानुफ्याक्चरिङ हुन्थ्यो, डिमान्ड घटेर आयो, आज 150मा ल्याइयो भने त्यसको प्रडक्सन कस्ट बढ्छ कि घट्छ होला, मलाई भन्नुहोस् त।
बढ्छ सर।
यस, भेरी गुड। के अर्थले बढ्छ भन्नुभयो? रुम रेन्ट त्यही हो, ह्युमन रिसोर्स त्यही डिप्लोय गर्नु पर्यो। खर्च घट्या भने त त्यही 200वटा म्यानुफ्याक्चरिङ गर्ने ठाउँमा 100वटा भयो भने 100वटाको र मेटेरियल ल्याउनु परेन, तर मार्केटिङ त उति नै गर्नु पर्यो नि, खर्च त उति नै लाग्छ नि। लेबलिङ, प्याकेजिङ, ब्रान्डिङ गर्नको लागि हामीले र मेटेरियलको, लेबरको, इलेक्ट्रिसिटीको कस्ट पो कम भयो त। हामीले बाँकी कस्टहरू त हेऱ्यौँ भने त फिक्स्ड कस्ट त त्यति नै हो। भनेपछि कम युनिट बनाउन नि त्यति नै फिक्स्ड कस्ट, बढी युनिट बनाउन नि त्यति नै बढी खर्च। त्यसो भए कहिलेकाहीँ प्रडक्सन डाउन साइज हुँदा पनि कस्टमा इन्क्रिमेन्ट हुन्छ कि। यसरी पर्सिभ गर्नु पऱ्यो कुरालाई। बुझ्यो अब?
बुझ्यो सर।
हजुर सर, हो।
ल, नेक्स्ट टर्मिनोलोजी छ सङ्क कस्ट। तपाईँहरू अलिकति झुक्किनु होला। हामीसँग दुईवटा टर्मिनोलोजी छ, एउटा सिङ्किङ फन्ड, एउटा सङ्क कस्ट। सिङ्किङ फन्ड अहिले म एकछिनमा लेटर पार्टमा डिस्क्राइब गरौँला। अहिले सङ्क कस्ट बुझ्नुहोस्। These are completely different terminologies. Sunk cost, तपाईँले काहीँ लगानी गर्नुभयो तर त्यो लगानी अब उठ्नेवाला भएन, डुब्यो, सङ्क, डुब्नु। सिङ्किङ फन्ड काहीँ थुपारिराख्नु भएको फन्ड। किन थुपार्नु भएको त भन्दा भविष्यमा त्यस्तै मेसिनरी फेरि किन्नु छ, त्यसको लागि पैसा जम्मा गर्नुभएको। So sunk cost completely recovered हुन नसक्ने, तर अलरेडी हामीले खर्च गरिसक्यौँ, इन्भेस्टमेन्ट गरिसक्यौँ, त्यो पैसा अब फिर्ता आउनेवाला छैन भन्यो भने त्यसलाई सङ्क कस्ट। यसको बेस्ट इक्जाम्पल तपाईँले दिनु भने हामीले सोइल टेस्ट गर्छौँ, यो स्ट्रक्चर बन्न ठिक छ कि छैन यो माटोमा भनेर चेक गऱ्यौँ। अब माटो चेक गर्दाखेरि जुन टेक्निकल एक्सपेन्सेस गऱ्यौँ बोरहोल खन्नको लागि, मेसिनरिजहरू अपरेट, वास बोरिङ, अगर बोरिङहरू अथवा चाहिँ नि म्यानुअलले खन्नको लागि जुन खर्च लगायौँ, त्यो पैसा गयो। अब अल्टिमेटली रिजल्ट के आयो भने त्यो ठाउँमा कुनै पनि हालतमा मेकानिकल्ली त्यो सोइललाई स्टेबलाइज गर्न सकिन्न, त्यहाँ स्ट्रक्चर बनाउनै हुँदैन भन्ने लाग्यो भने त्यो खर्च अब उठ्छ त? सम्भव छ त? छैन भने त्यो सोइल टेस्टमा गरेको लगानी सङ्क कस्ट भयो कि। त्यस्तै अर्को एउटा इक्जाम्पल तपाईँहरूले अहिले काठमाडौँको कन्टेक्स्टमा हेर्नु भने धेरैजनाले चाहिँ नि वेलहरू खन्नुहुन्थ्यो, होइन, घरमा आफ्नो रेसिडेन्सियल पर्पजको लागि। इनारमा पानी सुक्दै गएपछि हामीसँग एउटा प्रविधि आयो, डिप वेल अथवा चाहिँ नि डिप बोरिङ। त्यो डिप वेल, डिप बोरिङ भने चाहिँ मेसिनबाट हामी चाहिँ नि एउटा पौने इन्चको, 1 इन्चको पाइपहरू चाहिँ नि धसाउँछौँ, बोरिङ गर्छौँ र एकदम ग्रेटर डेप्थमा जान्छ। नर्मल वेल र त्यो डिप बोरिङको मेकानिजम, प्रिन्सिपल फरक छ। पानी ड्र गर्ने इनारमा, वेलमा पानी रसाएर आउँछ जमिनबाट, तर डिप वेलमा चाहिँ नि पानीको जहाँ स्ट्राटा छ, कन्फाइन्ड अथवा अनकन्फाइन्ड एक्विफर जहाँ छ, त्यहाँबाट फोहोरा निक्लिनु पर्यो, रसाएर आएर भएन। अब डिप बोरिङ गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ, 200 फिट गहिराइसम्म पुग्दा पनि त्यस्तो एक्विफर भेटिएन। अब 200 फिट गहिराइसम्म पुग्नको लागि त हामीले त्यत्रो सेटअप त्यहाँ राखेर, मेसिन अपरेट गरेर, ह्युमन रिसोर्स कन्ज्युम गरेर, त्यत्रो समय बिताएर खन्दा पनि पानी भेटिएन। ल, यो ठाउँ चाहिँ कम्प्लिटली हाम्रो लागि अनसुइटेबल छ, अब योभन्दा फर्दर डिपमा जान सकिँदैन, यहाँ पानी आउँदैन भन्ने लागेर त्यहाँबाट स्विच गऱ्यो भने त्यो खर्च त गयो नि, उठ्छ त अब? त्यसो भए त्यो खर्चलाई भनेको सङ्क कस्ट। अब मेलम्चीमा हामीले यत्रो पैसा लगानी गऱ्यौँ, मैले एउटा दिएको इक्जाम्पल तपाईँले, तर घर घरमा मेलम्चीबाट पानी पुर्याउनलाई हरेक वर्ष हामीलाई बाहना छ, यो बर्खाको बाढीले मेलम्चीका पाइपलाइन बगाइदियो, यो वर्षको चाहिँ नि हेभी रेनफलले गर्दा ड्यामहरू भत्किएर गए, पानी चाहिँ नि डिस्ट्रिब्युसन च्यानलमा लान सकिएन भन्यौँ भने अब मेलम्ची फङ्सन गर्दैन भने त त्यो त सङ्क कस्ट भयो, त्यत्रो लगानी गरेर डुब्यो, त्यसको पैसा उठाउनै सकिएन। सो यसको प्रिन्सिपल के रहेछ त भन्दा let it go गर्न भएन। यो पैसा लगानी भइहाल्यो, भइगयो, छोडिदिउँ, अब डुबोस् भनेर छोड्न भएन। Sunk cost is negative word हाम्रो लागि। फाइनेन्सियल भायबिलिटी खोज्दै गरेको एकजना इन्जिनियरले सङ्क कस्टलाई अभोइड गर्नु पर्यो। यसको मेसेज, नोसन भनेको चाहिँ यो भयो। अर्को छ तपाईँको opportunity cost. Normally opportunity cost हामीले कसरी पर्सिभ गर्नु पर्यो त भन्दाखेरि कुनै चिजमा हजुर।
सर, त्यो सङ्क कस्टलाई पनि हामीले त्यो प्लान गर्दाखेरि चाहिँ हामीले एड गरिरहेको हुन्छौँ अथवा कन्सिडर गरिरहेको हुन्छौँ कि के हुन्छ सर त्यो खास? बजेटमा हामीले
यस्तो हुन्छ। हो, अब यसमा चाहिँ नि हामीले पार्सियल्ली धेरै कुराहरूमा, जस्तै बिल्डिङहरू कोल्याप्स होला, बनाउँदा बनाउँदै बिग्रिएला, त्यसो भए कन्ट्र्याक्टर्सको लायबिलिटी राखिदिन्छौँ डिफेक्ट लायबिलिटी पिरियडको माध्यमबाट। बिल्डिङ बन्दै थियो, बिग्रियो भने सर्टेन निश्चित अवधिभरि त कन्ट्र्याक्टरको रेस्पोन्सिबिलिटी हुन्छ भन्छौँ। त्यसो भए त्यो खर्च, त्यो लगानी नडुबोस् भनेर हामीले के गर्यौँ? इन्स्योर्ड गऱ्यौँ डिफेक्ट लायबिलिटी पिरियडबाट under construction and after construction 1 year 2 इयरको पिरियडभित्र। But after that इन्सुरेन्सको facility हुन्छ। बिल्डिङ कोल्याप्स भयो भने इन्सुरेन्स क्लेम गरेर त्यो पैसालाई हामीले चाहिँ नि उठाउने, होइन? त्यो कारणले गर्दा अब 20 मिनट जति। को भाइ? ए ए, हस् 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 सर, हस्। सो इन्सुरेन्सको माध्यमबाट पनि त्यो लगानी डुब्छ कि भनेर हामी कन्सियस भएर त्यसलाई उठाउने कोसिस गरिराखेका हुन्छौँ, होइन? अब अर्को एउटा हेर्नुभयो भने तपाईँले रोड नेटवर्कहरू बनाउँदै गर्दाखेरि बायो इन्जिनियरिङको कन्सेप्ट ल्याएको भने सङ्क कस्टहरू नहोस्, यत्रो लगानी गरेर बनेको रोडहरू चाहिँ नि पहिरोले गर्दा, बाढीले गर्दाखेरि चाहिँ नि नडुबोस् भनेर बायो इन्जिनियरिङ गरिराखेका हुन्छौँ। खोलाहरूबाट हामीले चाहिँ यसो डाइभर्ट गरेर हाइड्रो पावर अथवा इरिगेसनको लागि पानी लगेका छौँ भने त्यो पानी लाने च्यानल चाहिँ नि ब्लक नहोस्, नबिग्रियोस्, नभत्कियोस् भनेर रिभर ट्रेनिङ वर्कहरू गरिराखेका हुन्छौँ। So these are the precautionary measures in order to avoid the sunk cost. त्यसलाई यति खर्च लाग्छ भनेर पहिल्यै एलोकेट गर्ने होइन कि त्यो खर्च नपरोस्, त्यो खर्च गर्न नपरोस्, त्यो खर्चबाट यसरी जोगिन सकिन्छ भनेर एडिसनल मेजर्सहरू हामीले चाहिँ अप्लाई गरिराखेका हुन्छौँ। क्लियर भयो कुरा?
हजुर सर।
ओके। अपर्च्युनिटी कस्ट हामीले एउटा नेपालको इक्जाम्पल लिएर हेऱ्यौँ भने हाइड्रो पावर बनाउनको लागि हामीले एउटा रिभरलाई चुज गऱ्यौँ। अब हाइड्रो पावर बनिसकेपछि टेलरेसबाट पानी त निक्लिन्छ। त्यसले टर्बाइनलाई हिर्काइसकेपछि, टर्बाइन घुमेपछि त्यो बाहिर निक्लिने पानीलाई त इरिगेसन पर्पसको लागि पनि लान सकिएला। जस्तै बेस्ट इक्जाम्पल भेरी बबाई डाइभर्सन आयोजना, त्यस्तै अहिले तपाईँको मरिन डाइभर्सन आयोजना। यो दुइटा आयोजनालाई हेर्नुभयो भने मल्टिपल पर्पस छ। पानी नै हो, हाइड्रो पावर पनि जेनेरेट गर्छ। त्यसैलाई च्यानलिङ गरेर त्यत्रो स्ट्रक्चर बनाइसकेका छ हाइड्रो पावरको लागि, ग्रिड च्याम्बर बनाएका छौँ, छानेकै छौँ। त्यसै गरी आएर बराज बनाएका छौँ, रेगुलेट गरेकै छौँ फ्लोलाई। अब त्यो पानी च्यानलाइज भएर टेल रेसबाट निक्लिँदैछ भने त्यो पानीलाई इरिगेसन पर्पसको लागि किन नलाने त? त्यो अपर्च्युनिटीलाई किन क्यास नगर्ने हो? त्यो इरिगेसन पर्पसबाट जति पनि हामीलाई बेनिफिट हुन्छ, त्यो बेनिफिटलाई चाहिँ हामीले अपर्च्युनिटी कस्ट भनेर भनेको। अर्को एउटा बेस्ट इक्जाम्पल तपाईँहरूलाई म दिउँ। यो recently I had visited Tanahun hydro, 100 megawatt चान्चुनको चाहिँ नि एउटा हाइड्रो बन्दैछ। एकदम जाइन्ट तपाईँको चाहिँ नि इन्फ्रास्ट्रक्चर बन्दैछ। धेरैजनाले सुन्नु पनि भएको होला। त्यहाँनिर हामीले डाउन स्ट्रिममा केही पानी छोड्नुपर्छ सो that aquatic एनिमलहरू, होइन, डाउन स्ट्रिममा रिसाइड गर्ने रेसिडेन्सको लागि पानीको मात्रा चाहिँ डिफिसियन्सी नहोस् भनेर पानी छोड्नुपर्ने हुन्छ। मेन हाइड्रो पावर 100 वाट 100 मेगावाटको बनाए पनि त्यो छोडिएको पानी पनि कसरी छोड्ने भने त्यहाँबाट अरू 10-12 मेगावाटको चाहिँ हाइड्रो पावर निकालेर त्यो पानी डाउन स्ट्रिममा छोडिदिन्छौँ भनेको एडिसनल 10-12 मेगावाट चाहिँ हामीले त्यसमा चाहिँ अपर्च्युनिटी लिन सक्यौँ कि। यो अपर्च्युनिटी कस्ट चाहिँ नर्मल्ली हामीले चाहिँ नि मेन प्रोजेक्टको कम्पोनेन्टबाट हुन सक्ने सम्भाव्य बेनिफिटलाई हेरेर त्यो अपर्च्युनिटी कस्ट लिन्छौँ। यो इकोनोमिक्समा अपर्च्युनिटी कस्टलाई चाहिँ नि हामीले इन्कर्पोरेट गर्नै पर्छ, नत्र भने फाइनेन्सियल एनालिसिस भयो। त्यो अपर्च्युनिटी थियो, त्यसलाई छोडिदियौँ हामीले भने फाइनेन्सले त्यसलाई इन्कम्प्यास गर्न सक्दैन। त्यसलाई कन्सिडर गर्नको लागि त्यसलाई चाहिँ नि हामीले चाहिँ त्यो सिस्टमको बेनिफिट हो भनेर परिभाषित गर्नलाई इकोनोमिक एनालिसिस नै गर्नु पर्यो। सो अपर्च्युनिटी कस्ट हामीले कहिलेकाहीँ त्यो पोटेन्सियल ट्याप नगरिकन छोडेका हुन सक्छौँ। त्यति त कमाउन सक्थ्यौँ नि, हातबाट किन जान दियौँ? Why we let them go freely? त्यसो भए त्यसरी जान नदिउँ, त्यसलाई क्यास गरौँ भनेर त्यहाँबाट आउने जुन बेनिफिट छ, त्यो बेनिफिटलाई भनेको अपर्च्युनिटी कस्ट। क्लियर छ यसमा?
सर, यो फर्पिङ हाइड्रो पावर छ नि, त्यसलाई चाहिँ अपर्च्युनिटी कस्टमा भन्न मिल्छ कि नै?
अब त्यसलाई चाहिँ यसरी हेर्नु पऱ्यो। फर्पिङ हाइड्रो पावर इटसेल्फ हामीले लगानी गरेको हुनाले त्यसमा एसोसिएटेड भएका कस्ट बेनिफिट चाहिँ सबै प्राइमरी कस्ट हुन्। अब त्यसको एडिसनल बेनिफिट हामीले के लिन सक्यौँ त त्यो हाइड्रो पावरबाट? आजको दिनमा तपाईँले हेर्नुभयो भने हामीले एउटा ब्रान्डिङ गर्न सकेका छौँ। हाइड्रो पावर चले पनि नचले पनि this one is the first hydro power project in Nepal, so that we can attract the tourist. अब मैले टुरिस्टलाई बोलाउँछु, त्यो ठाउँमा घुम्ने, पेनस्टक पाइप हेर्ने, हाइड्रो पावर त्यो बेलामा पोन्डिङ नगरिकन डाइरेक्ट रन अफ रिभरबाट कसरी गयो अथवा कति घर जोडिएका थिए, यो सबै कुराको इन्फर्मेसन दिने गरी मैले चाहिँ एउटा टुरिस्टिक प्लेसको रूपमा त्यसलाई डेभलप गरिदिएर त्यहाँबाट पनि आर्जन गर्छु भने त्यो आर्जन गरेको पैसालाई चाहिँ अपर्च्युनिटी कस्ट भन्छौँ हामीले।
सर, यो जुन यो सरकारी कार्यालयमा के नगरपालिका भनौँ न, स्थानीय तहको लास्ट असारको बेलामा चाहिँ यो बजेट भ्याउने हिसाबले चाहिँ जुन यो खर्च झ्यामझ्याम गर्छ नि ऱ्यान्डम प्रोजेक्ट्समा, त्यसलाई चाहिँ अपर्च्युनिटी कस्टसँग चाहिँ कसरी
हजुर। मिल्दैन? त्यो अपर्च्युनिटी कस्ट होइन। यहाँ
भौतिक प्रगति विवरण बढी देखाउन, 80-90 पुर्याउनको लागि त्यो तिनीहरूले गरिरहेको हुन्छ नि, त्यो खासै उपलब्धि त हुन्न, ऱ्यान्डम ऱ्यान्डम खाल्टोहरू पुरिरहेको हुन्छ आफ्नो भोटर एरिया अनुसार, होइन?
त्यसलाई हामीले अपर्च्युनिटी कस्ट भन्दै भन्दैनौँ। अपर्च्युनिटी कस्ट तपाईँले सुन्दा खर्च भए तापनि that is the prospective benefit. यो अपर्च्युनिटी कस्ट हामीले कसरी बुझ्नु पर्यो भने सम्भाव्य रेभिन्यू हो, त्यहाँबाट आउन सक्ने एडिसनल बेनिफिट हो भनेर बुझ्नु पऱ्यो कि। तर त्यसलाई किन कस्टको रूपमा परिभाषित गरिएको, यसको इन्ट्रेस्टिङ फ्याक्ट छ कि तपाईँले त्यो सम्भाव्यता, त्यो बेनिफिट बाई प्रडक्ट नलिएको भए त त्यो पैसा त जान्थ्यो नि हातबाट। हातबाट उम्केको चिजलाई ला खर्चको रूपमा पो हेर्नु पर्यो, आएको भए पो आम्दानी हुन्थ्यो त। तर मैले हातबाट उम्किन दिएँ, त्यही भएर त्यो खर्चको रूपमा बाँधियो। यसको अर्को एउटा इक्जाम्पल म तपाईँहरूलाई दिउँ है, अझै बढी स्ट्राइक गर्ला।
हजुर,
भन्नुहोस् न प्लिज।
यसलाई पोजिटिभ भन्ने कि नेगेटिभ भन्ने छ सर त्यसो भए?
अपर्च्युनिटी कस्ट is
मानौ कि कुनै एउटा गर्यो होइन, जस्तै कि आउँछन् अफिसमा, जहाँ सबै खुवाउँछन्, तर एउटा क्लाइन्टले चाहिँ प्रडक्ट पर्चेस गर्यो, पाँचवटाले गरेन। अनि त्यो जुन चारवटामा इन्भेस्ट भएको छ र एउटाले मात्रै लिइरहेछ भनेपछि त आउटपुट त आयो, रिजल्ट त आयो, तर चारवटामा त इन्भेस्ट मात्रै भयो, त्यसलाई अपर्च्युनिटी कस्ट भन्न मिल्ने कि नमिल्ने?
तपाईँको टार्गेट कतिवटा थियो त्यसले डिपेन्ड गर्यो। तपाईँले पाँचवटैले पर्चेस गर्छ भन्ने टार्गेट लिनुभएको थियो भने त त्यसलाई अपर्च्युनिटी कस्ट भन्न मिलेन। अब
होइन, मैले 20% टार्गेट ल्याएको थिएँ।
तपाईँले 20 टार्गेटै मिट भएन भने त कसरी अपर्च्युनिटी कस्ट भन्न मिल्यो?
पाँचवटामा एकजनाले लियो नि त, 20% मैले टार्गेट राखेको थिएँ भने।
त्योभन्दा एडिसनल बेनिफिट छ भने त्यो बेनिफिटलाई अपर्च्युनिटी कस्ट भन्नु पर्यो। टार्गेटै 20 हो नि त।
हजुर।
बुझ्नुभयो कुरा? दुईजनाले खाइदिएको भए अब बल्ल तपाईँले एडिसनल 20%भन्दा बढी जुन भएको छ 40%, रेस्ट अफ the 20%बाट आएको रेभिन्यूलाई अपर्च्युनिटी कस्ट भन्नु पऱ्यो कि।
ओके, हस्।
म यसको बेस्ट इक्जाम्पल तपाईँहरूलाई दिउँ। एज अ सिभिल इन्जिनियर मैले दिनुपर्ने बेस्ट इक्जाम्पल भनेको हामीले क्रुड ओइल एक्सट्र्याक्सन गर्दाखेरि त्यही डाइरेक्टली युज गर्न सक्दैनौँ, त्यो क्रुड ओइललाई रिफाइन गर्नुपर्छ। जस्तै पेट्रोलियम प्रडक्टहरू, डिजेल ओइल, त्यसै गरी केरोसिन ओइल, त्यसै गरी पेट्रोल, त्यो प्रडक्सनलाई हामीले डिस्टिलेसन गर्नु पर्यो होइन। डिस्टिलेसन गर्दा के के आउँछ बाई प्रडक्टको रूपमा? वाक्स आउँछ, त्यसै गरी आएर बिटुमिनस मेटेरियल आउँछ। अब त्यो वाक्स र बिटुमिनलाई यो त हामीले खोजेको चिजै होइन, यसलाई लगेर नेचरमा डिस्पोज गरिदिउँ, हामीले खोजेको पेट्रोल हो, पेट्रोल आयो भनेर म हिँडेँ। अब मान्नुहोस् बिटुमिनको त हामीले रोड कन्स्ट्रक्सनमा बेटर युटिलाइज गर्न सक्छौँ भने त्यसलाई फेरि बिक्री गर्न सक्छौँ कि सक्दैनौँ? हिजोसम्म त फालिराखेका थियौँ नि त नेचरमा, त्यो त हामीले ला यति धेरै रेभिन्यू लिन सक्ने रहेछौँ, आजबाट चाहिँ बिटुमिन एज अ बाई प्रडक्टको रूपमा यो फ्रेक्सनल डिस्टिलेसन गरेर आएको यो बिटुमिनस मेटेरियल, यो चाहिँ पेट्रोलियम प्रडक्ट, दुइटालाई सेपरेटली रिफाइन गरेर प्याकेजिङ गरेर बेच्नुपर्छ भनेर लाग्यो भने हिजोसम्म फालिएको कमाउन सकिएन, त्यो खर्च थियो, आजबाट कमाइयो भने त्यो अपर्च्युनिटी कस्ट ग्रास्प गरियो।
सो बाई प्रडक्टहरू जो हुन्छ, त्यसलाई आफ्नो हातबाट जान नदिने जुन अपर्च्युनिटी छ, त्यहाँबाट आउने बेनिफिट पोजिटिभ टर्मलाई अपर्च्युनिटी कस्ट भनेको। क्लियर भयो?
अनि सर, त्यो बाई प्रडक्टको लागि चाहिँ एक्स्ट्रा खर्च हुन्छ भने चाहिँ त्यसलाई के गर्ने सर?
सर।
बाई प्रडक्टको लागि लगाएको एक्स्ट्रा खर्च, गुड, भेरी गुड। तपाईँले पोइन्ट आउट गर्नुभएको कुरा ठिक, एकदमै जायज। अब सुन्नुहोस् त, बाई प्रडक्टमा गरेको लगानी तपाईँले खर्च कटाएर बचेको अमाउन्टलाई अपर्च्युनिटी कस्ट भन्नु पऱ्यो कि। अब बाई प्रडक्ट तपाईँले प्याकेजिङ गर्नु पर्यो, कलेक्ट गर्नु पर्यो, त्यो खर्च सब कटाएर अब बिक्री गर्दा कति बेनिफिट भयो, त्यो चाहिँ अपर्च्युनिटी कस्ट हो। Very good, very good. अरू के भन्दै हुनुहुन्थ्यो अर्को एकजना साथीले?
मैले सर नि गाई पालन गरेँ, अनि त्यसको गोबरलाई अब मलको रूपमा गरेँ, त्यो पनि
भेरी गुड।
कस्ट भयो नि sir.
Why not, very good. Opportunity cost एकदम बेस्ट इक्जाम्पल, एकदम सिम्पल एन्ड बेस्ट। हेर्नुहोस्, तपाईँको टार्गेट के थियो? गाई पाल्छु म, मल बेच्छु भन्ने त होइन नि। प्राइमरी टार्गेट त्यो हो त?
होइन सर, दुध बेच्ने छु।
तपाईँले गाई पाल्नुहुन्छ, दुध बेच्नुहुन्छ, त्यहाँबाट चाहिँ नि काल्फहरू बिक्री गर्नुहुन्छ। प्राइमरी पर्पस त्यही दुइटा थियो। बट त्यसको अब गाईको चाहिँ नि एक्सक्रिसन, त्यसै गरी आएर युरिन तपाईँले बिक्री गर्नुभयो भने त्यहाँबाट आएको, त्यसको लागि त मेकानिजम डेभलप गर्नु पऱ्यो नि। मललाई चाहिँ नि मल खाल्डो बनाउनु पऱ्यो, ह्युमन रिसोर्स लगाएर त्यो ठाउँमा कलेक्सन गर्नु पऱ्यो, मललाई पकाउनु पऱ्यो, कस्ट एसोसिएटेड छ। तर त्यो सबै खर्च कटाएर तपाईँले मल बिक्री गरेपछि हातमा जे पैसा आउँछ, that is opportunity cost. Very good. मैले भन्दा बेस्ट इक्जाम्पल तपाईँहरूले दिनुभयो। क्लियर छ अब?
क्लियर भयो सर।
Very good. अर्को एउटा टर्मिनोलोजी छ, एलसिसी भन्छौँ हामी, लाइफ साइकल कस्टिङ। नर्मल्ली हरेक प्रोजेक्टमा प्रोजेक्टको कन्सेप्चुअलाइजेसन फेजदेखि प्रोजेक्टको क्लोजर फेजसम्म investment, operation, maintenance, installation, rehabilitation, replacement अथवा स्पेयर पार्ट्सहरू एक्सचेन्ज जे जे गर्नुहुन्छ, ती सबै खर्च जोडेर एउटा प्रोजेक्टको एन्टायर लाइफभरि लागेको खर्च कति छ भनेर हामीले हिसाब गऱ्यौँ र अन्तिममा त्यो प्रोजेक्टको एट the इन्डमा केही पैसा त आउँछ नि बिक्री गऱ्यो भने है। जस्तै एउटा बाइक किन्नुभयो 3 लाखमा, 20औँ वर्ष चलाएर 5,000मा बेच्नु भने केही पैसा त आयो नि 5,000। त्यो घटाउँदाखेरि त्यसमा लागेका टोटल खर्च र त्यहाँबाट प्राप्त भएको स्याल्भेज अमाउन्टलाई घटाउँदा बचेको शेष जुन हुन्छ, रिमाइन्डर, त्यो रिमाइन्डरलाई भन्छौँ life cycle cost. Throughout the लाइफभरि के हुनु पर्यो त्यो खर्च चाहिँ। सर।
चाबी चाहिँ तल फालिदिएको, लक लगाइदिएर।
हजुर।
त्यो पानी थाप्ने हाम्रो बाल्टीनिर छ है सर।
ए हस्।
बाहिरबाट ल्याएर।
हजुर, ए हुन्छ सर। अहिले माथि पुगिसक्नुभयो डर्मिटरीमा? यसो गर्नु नि, त्यो भाइलाई अब आधी घन्टापछि मात्रै माथि जानुहोस् भन्नुहोस् न है। हजुर। ए नभए यसो च्यानल गेटमा नक गर्न भन्नुहोस् न त, म झर्छु नि। हस् हस् सर, हस् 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 हस्, thank you. Life cycle costing एउटा इक्जाम्पल लिनुहोस्। तपाईँले एउटा प्रोजेक्टर किन्नुभयो, प्रोजेक्टर किन्दा लागेको खर्च, घरसम्म डेलिभरी गरेको भ्यानको चार्ज, घरमा लगेपछि इन्स्टलेसन गर्न लागेको चार्ज र त्यसलाई तपाईँले 20 वर्ष अपरेट गर्नुभयो, हरेक 2-2 वर्षमा मेन्टेनेन्समा लगाएको खर्च र अपरेसन गर्दा त्यसले कन्ज्युम गरेको इलेक्ट्रिसिटीको कस्ट र एट the end 20 इयर्सपछि त्यसबाट प्राप्त भएको 5,000 10,000 रुपियाँ घटाएपछि जति खर्च आउँछ, इन्टायर लाइफभरिको खर्चलाई हामीले के भन्नु पर्यो? Life cycle cost. अब लाइफ साइकल कस्टिङ चाहिँ फरक हो। लाइफ साइकल कस्ट चाहिँ that is associated with rupees, with amount, but life cycle costing is the technique, that technique by which you can come to know this one is the cost. यस्तो टेक्निक जुन टेक्निकबाट तपाईँले हिसाब राख्नुहुन्छ, इन्भेस्टमेन्ट यति, इन्स्टलेसन यति, ट्रान्सपोर्टेसन यति, अपरेसन यति, मेन्टेनेन्स यति भनेर हिसाब किताब जुन राख्नु भएको हुन्छ, त्यो राख्ने टेक्निकलाई चाहिँ लाइफ साइकल कस्टिङ भन्छौँ हामीले। एउटा इक्जाम्पल लिनुहोस्, जस्तै अप्पर तामाकोसीको सिभिल वर्कको लागि, मेकानिकल वर्कको लागि, इलेक्ट्रिकल वर्कको लागि जुन कन्स्ट्रक्सन र इन्स्टलेसन वर्क छ, त्यो इनिसियल कस्ट।
प्लस भोलि अपरेसन गर्नु पऱ्यो, स्यालेरिज दिनुपर्छ स्टाफहरूलाई, त्यसै गरी मेटेरियल्सहरू पर्चेस गर्नुपर्छ, त्यसमा केही एडिसनल इनर्जिजहरू लगाउनुपर्छ, त्यसमा लागेको खर्च। मेन्टेनेन्स गर्नु पऱ्यो, पेरियोडिक ओभरहलिङ हुन्छ अथवा रिपेयर हुनसक्छ, मेसिनरिज रिप्लेसमेन्टहरू हुनसक्छ, ड्राफ्ट ट्युबहरूलाई रिप्लेस गर्नुपर्ने होला, त्यसमा लागेको खर्च। र अन्तिममा डिस्पोज गर्छौँ, डिस्पोज गर्दा डिकमिसनिङ हुन्छ अथवा स्याल्भेज भ्यालु केही प्राप्त हुन्छ भने यो सबै कस्ट, पोजिटिभ खर्च र नेगेटिभ रूपमा आएको स्याल्भेज इन्कमलाई नेगेटिभ मान्नु पऱ्यो, किनभने कस्ट भनेर खोजेका छौँ नि त। कस्ट भने खर्च जति पोजिटिभ भए आम्दानी जति नेगेटिभ भयो, त्यसको समअप गरियो भने त्यसलाई हामीले लाइफ साइकल कस्टिङ भन्छौँ। क्लियर छ?
छ।
क्लियर?
सर, आम्दानीलाई नेगेटिभ र लागेको पोजिटिभ सर।
किन भनेको होला त्यस्तो भन्नुहोस् त? यस, एक्ज्याक्टली। हामी अहिले लाइफ साइकल कस्ट खोज्दैछौँ, कस्ट जति पोजिटिभ मान्नु पर्यो, आम्दानी भएको त खर्च होइन नि त, नेगेटिभ अफ खर्च हो नि त।
हो हो सर।
त्यो कारणले नेगेटिभ भनेको। क्लियर भयो? मैले क्लियर गरेँ? Very good. अरू टर्मिनोलोजिजहरू पनि छन्। अब यी टर्मिनोलोजिजहरू अब अहिले मैले एकदम सर्फेसली भन्छु, तपाईँहरूलाई काहीँ डाउट लाग्यो भने क्रस क्वेसन गर्नुहोस्। यो हामी पढ्दै जाँदा अझै बढी आउँछ। जस्तै हामी इन्जिनियरिङ इकोनोमिक्सभित्र तिनवटा टाइमलाइनको कुरा गर्छौँ भन्ने कुरा मैले अघिल्लो च्याप्टरमै ओभरभ्यूमै कुरा गरेको छु, अघिल्लो लेक्चरमा, च्याप्टरभन्दा पनि। त्यहाँ हामीले प्रेजेन्टमा, फ्युचरमा, एन्युटीमा तिनवटा टाइमलाइनमा प्ले गर्नुपर्ने हुन्छ र एउटा टाइमलाइनको पैसालाई अर्को टाइमलाइनमा लाने कामलाई हामीले इकोनोमिक इक्विभ्यालेन्स भन्छौँ। हाम्रो यो च्याप्टरपछि इमिडिएटली च्याप्टर 2 जुन पढ्छौँ त्यो ठाउँमा यही कुराको प्ले हुन्छ। प्रेजेन्टबाट फ्युचर, फ्युचरबाट एन्युटी, एन्युटीबाट फ्युचर, फ्युचरबाट प्रेजेन्ट, यस्तै गरी एउटा टाइम स्केलबाट अर्को टाइम स्केलमा पैसा लाने काम हुन्छ, जसलाई हामीले च्याप्टर 2 बनाएका छौँ, interest time and money relationship भनेर राखेका छौँ। अब त्यसका आधारमा हेर्ने हो भने net present value, net future value, net annual value भनेर हामी नामाङ्करण गर्छौँ टर्मिनोलोजिजहरूलाई। अब नेट भन्ने शब्दले के बतायो भन्दा प्रोजेक्टमा एउटा क्यास इन हुन्छ, एउटा आउट हुन्छ कि, जस्तै इन्भेस्टमेन्ट, अपरेसन, आउटफ्लो हो। त्यसै गरी रेभेन्यू, स्याल्भेज, इन्फ्लोज हो। इन्फ्लो जतिलाई पोजिटिभ फिगर, आउटफ्लो जतिलाई नेगेटिभ फिगर र दुईटालाई अल्जेब्रिक सम गऱ्यो भने नेट हुन्छ। अब प्रेजेन्ट टाइममा ल्याउनु भने नेट प्रेजेन्ट भयो, फ्युचरमा लानु भने नेट फ्युचर भयो, एन्युटीमा लानु भने नेट एन्युटी भयो। अब भ्यालु भन्ने चिजलाई चाहिँ कहिलेकाहीँ हामी वर्थ पनि भन्छौँ, net present worth, net future worth, net annual worth. That means quantitative value, that means quantitative worth. यसको मतलब कुनै पनि प्रोजेक्टको 20 वर्षसम्म अपरेसन हुँदाखेरि नेटमा कति रुपियाँ फाइदा भयो, कति रुपियाँ घाटा भयो भनेर खोज्दै गर्दा नेट वर्थ आउँछ अथवा नेट भ्यालु आउँछ। अब त्यो भ्यालु कहाँ लाने? प्रेजेन्टमा लगेर हेर्ने कि फ्युचरमा हेर्ने? एक्चुअली पैसा त हरेक वर्ष आउँछ, तर मलाई प्रेजेन्टमा कति हुन्छ भनेर इक्विभ्यालेन्स गर्न मन लाग्यो भने नेट प्रेजेन्ट। एक्चुअलमा अपरेसन मेन्टेनेन्स एनुअली हुन्छ, तर त्यसको इम्प्याक्ट नेट वर्थमा कति हुन्छ भनेर मैले फ्युचरमा हेरेँ भने net future. So time scale अनुसार नेट वर्थ हुन्छ। यसको मतलब net present, net future, net annual जुन भए पनि रुपिजमा आउँछ। यदि नेगेटिभमा आयो भने तपाईँले त्यो प्रोजेक्ट इन्फिजिबल छ, यदि पोजिटिभमा आयो भने त्यो प्रोजेक्ट फिजिबल छ भनेर बुझ्नु पर्यो, किनभने नेटवर्थ नेगेटिभ हुनु भनेको लस। त्यस्तै दोस्रो टर्मिनोलोजी छ तपाईँको time value of money. With respect of time हामीले पैसाको भ्यालु बढाउन सकेनौँ भने भोलि बढेर आएको सर्भिस र गुड्सको प्राइस पे गर्न सक्दैनौँ। त्यसो भए आज मसँग भएको 1000 रुपियाँ इन्भेस्टमेन्ट गरे पनि, सेभिङ गरे पनि केही न केही त्यसमा रिवार्ड क्यास दिनुपर्छ। त्यसलाई हामीले इन्ट्रेस्टको रूपमा हेर्छौँ। त्यही इन्ट्रेस्टको कारणले गर्दा हिजोको 1000 रुपियाँको भ्यालु बढेर आउँछ। त्यसलाई हामीले टाइम भ्यालु अफ मनी भन्छौँ। So time value of money is simply a concept. This means it is simply an idea by which our today's money will have better value in future. That depends on कति इन्ट्रेस्ट प्राप्त गर्छौँ पर्सेन्टेज, कति समय हामी इन्भेस्टमेन्ट गर्छौँ टाइम स्केल, र।
र कति अमाउन्ट इन्भेस्टमेन्ट गरेको थियौँ, प्रेजेन्ट इन्भेस्टमेन्ट अमाउन्ट। यो तिनवटा प्यारामिटरले टाइम भ्यालु अफ मनीलाई एकम्प्लिस्ड गर्छ। इकोनोमिक इक्विभ्यालेन्स, प्रेजेन्टबाट फ्युचर, फ्युचरबाट प्रेजेन्ट लिएर जाने जुन टेक्निक छ, त्यसलाई इकोनोमिक इक्विभ्यालेन्स भन्छौँ। सिम्पल वर्डमा, from one time scale to another time scale money can be exchanged, money can be made equivalent. That concept is known as economic equivalence. अर्को कस्ट अफ क्यापिटल छ। हामीले नर्मली लोनबाट अथवा चाहिँ नि सेयरको माध्यमबाट कुनै प्रोजेक्टमा लगानी गरेका छौँ भने सेयर हाल्ने साथीहरूलाई कति बोनस दिनु पर्ला, त्यो बोनस पर्सेन्टेजमा एक्सप्रेस गरियो भने कस्ट अफ क्यापिटल। त्यो पुँजी फर्मेसन गर्न त साथीलाई त सेयरको बोनस दिनु पर्यो। त्यो पुँजी लिएर आउनको लागि ब्याङ्कबाट लोन ल्याएछौँ भने त्यो लोनको इन्ट्रेस्ट तिर्नु पर्यो, त्यसलाई भन्छौँ कस्ट अफ क्यापिटल। अर्को छ minimum attractive rate of return, MARR भन्छौँ हामी, फोर्थ नम्बरको। यहाँ देखिराख्नु भएको छ है सबैले। Minimum attractive rate of return भनेको अभाइलेबल प्रिभेलिङ मार्केट कन्डिसनमा ब्याङ्कले मलाई मिनिममभन्दा मिनिमम कति पर्सेन्टमा लोन दिन्छ र त्यो लोन लिएर आएर पनि मैले प्रोजेक्टमा लगानी गर्दा मेरो प्रोजेक्ट घाटामा जाँदैन, त्योभन्दा बढी नै बेनिफिट दिन्छ भन्ने मलाई लाग्यो र त्यो लोन म लिन्छु भनेर मैले एक्सेप्ट गरेँ भने त्यो ब्याज दरलाई भन्छौँ minimum acceptable rate of return अथवा एट्र्याक्टिभ रेट अफ रिटर्न। त्यसै गरी आइआरआर र इआरआर छ, इन्टरनल रेट अफ रिटर्न र एक्सटर्नल रेट अफ रिटर्न। प्रोजेक्टमा इन्भेस्टमेन्ट गरिसके पछाडि त्यो प्रोजेक्टले दिएको रेभिन्यूलाई त्यसको थ्रु आउट the लाइफभरि हिसाब गर्दा त्यसले दिएको रिटर्न अमाउन्टलाई पर्सेन्टेजमा एक्सप्रेस गरियो भने इन्टरनल रेट अफ रिटर्न हुन्छ। बट एक्सटर्नल रेट अफ रिटर्नको हक भनेको अलिक फरक हुन्छ। फर इक्जाम्पल, 5 वर्षको प्रोजेक्ट छ, पहिलो वर्ष रेभिन्यू दियो, म त्यो प्रोजेक्टबाट पैसा निकाल्छु, रेभिन्यू जति लगेर अर्को बाह्य कुनै प्रोजेक्टमा लगानी गर्छु, रिइन्भेस्ट गर्छु एक्सटर्नल्ली अर्को प्रोजेक्टमा। दोस्रो वर्ष पनि पैसा आउँछ, त्यो रेभिन्यूलाई फेरि बाहिर अन्यत्र लगानी गर्छु र at the end of this primary project बाहिर लगानी गरेका पैसाले दिएको रिटर्न पनि ल्याएर यही प्रोजेक्टभित्रै अब राखेर हिसाब गरेँ र मलाई कति पर्सेन्टेज रिटर्न भयो एनुअल्ली भनेर हेरेँ भने त्यसलाई चाहिँ एक्सटर्नल रेट अफ रिटर्न भन्छौँ। Only the difference is either you can invest into the same project or externally reinvest it. Externally reinvest गरेर आएको पर्सेन्टेज छ भने एक्सटर्नल रेट अफ रिटर्न भन्नु पर्यो। प्रोजेक्टभित्रै थ्रु आउट the लाइफभरि त्यहीभित्रै प्रोजेक्ट चाहिँ प्रोजेक्टभित्रै चाहिँ पैसाहरू चाहिँ टाइम बाई टाइम रिइन्भेस्ट भइराखेको छ, बाहिर लगेका छैनौँ भने त्यसलाई इन्टरनल रेट अफ रिटर्न भन्छौँ। त्यसै गरी आएर बेनिफिट कस्ट रेसियो, बिसिआर भन्छौँ, टोटल
सर, यसलाई यो हाम्रो यो त अङ्ग्रेजी टर्मिनल भयो, नेपालीमा चाहिँ हाम्रो जस्तै यो ऊहरूमा सुन्दाखेरि चाहिँ के भनेर भनिरहेको हुन्छ सर?
प्रोजेक्टको आन्तरिक रिटर्न पर्सेन्टेज, आन्तरिक भन्छौँ हामी त्यसलाई। त्यसको चाहिँ कस्तो परिभाषा छ भने ठ्याक्कै हामी नेपाली कन्टेक्स्टमै कुरा गरे पनि आइआरआर निकाल्नुभयो त अथवा इआरआर निकाल्नुभयो त भनेरै सोध्छौँ प्रोजेक्टको भाइबिलिटी चेक गर्दा। त्यो भनेको आन्तरिक तर्फबाट कति आम्दानी भयो, बाह्य पक्षबाट कति आम्दानी भयो भन्न खोजेको हो। खास चाहिँ एउटा सिम्पल इक्जाम्पल लिनुहोस्, तपाईँले टर्मिनोलोजी नै खोज्नु भएको हो नि नेपालीमा, होइन? आन्तरिक आम्दानी र बाह्य आम्दानी मात्रै सिम्पल दुइटालाई छुट्याउनको लागि त्यो भाषा प्रयोग गर्छौँ। तर मोर प्रोनाउन्स चाहिँ हामी चाहिँ आइआरआर र इआरआर नै भन्छौँ। किन यसो भने होला भन्दाखेरि तपाईँको कम्प्युटरमा एक्सेल अथवा स्प्रेडसिट अन गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँलाई आइआरआर डाइरेक्ट क्यालकुलेट गरिदिन्छ। अब त्यो म्यानुअली हामीले 20 वर्ष 50 वर्षको प्रोजेक्टको रिटर्नलाई क्यालकुलेसन गर्न सम्भव छैन भनेपछि एक्सेल सिटमै राख्छौँ। भनेपछि एक्सेल सिटमा एकैछिन है त, म तपाईँहरूलाई 2 मिनट रेस्ट लिउँ, म 2 मिनट तपाईँहरूलाई म फेरि 2 मिनटमा जोइन गर्छु है त, हुन्छ?
हस् सर।
एकैछिन है त।
यो जम्मै साथीहरूले भर्ना गरिसके हो कि बाँकी छ?
मैले त गरिसकेँ यार।
आफ्नो त यार अहिलेसम्म त उ नै आएन, के हो, कहिले आउने रहेछ त्यो रिजल्ट पनि?
फर्स्ट इन्ट्रान्सको
रिइन्ट्रान्स दिनुभयो र?
अँ।
ए, आउला। अब त्यो चाहिँ ल सबै भर्ना भएकै छौँ होला, होइन? खै 14 जना चाहिँ रजिस्टर भइसकेको रहेछ, अरू बाँकी।
ए ए, ठिक छ, ठिक छ। कतिजना चाहिँ पढ्ने हुन्छन् हाम्रोमा, थाहा छ कसैलाई?
ए, भन्न त 20 22जना भनेर कुरा।
फर्स्ट इन्ट्रान्समा
ए।
फिजिकल क्लास भए भए सबै साथीभाइ भेटघाट हुन्थ्यो, अब यस्तै पर।
फिजिकल त गएको हो नि, जम्मा दुईजना मात्र साथी भइयो एक दिन, त्यसपछि फिजिकली क्लास भएको छैन।
एक दिन एक दिन सबैजना भेटघाटको हिसाबले नि फिजिकल क्लासमा एटेन्ड हौँ न।
अँ, एकचोटि फिजिकल क्लास चाहिँ गर्नुपर्छ।
फिजिकल क्लास भन्दा ओरिएन्टेसन गर्छन् रे नि त एक दिन।
अँ, गर्छन् रे। अब यो त्यही यो रिइक्जामको चाहिँ आइसकेपछि गर्ने कुरा छ अरे।
ठिकै छ।
हजुर।
हाम्रो गोकर्ण सर चाहिँ कता रे सर, केमा काम गर्ने रे हजुर?
ए, म चाहिँ यता नेपाल एयरलाइन्समा।
भनेपछि प्लेन चढ्न पाइने भयो नि त हामीले।
ल, म आइपुगेँ है त।
ए।
सेयर गरौँ है त। हामी त्यो बाह्य र आन्तरिक रिटर्नको कुरा गर्दै थियौँ, आइआरआर र एआरआरको। त्यो एक्सेल सिटले चाहिँ हामीलाई डाइरेक्टली आइआरआर भनेर त्यहाँ इन्ट्री गरेपछि, कमान्ड दिएपछि डाइरेक्ट रिजल्ट दिन्छ र एआरआरको लागि चाहिँ एमआइआरआर टाइप गर्छौँ कि मोडिफाइड आइआरआर भनेपछि हाम्रो टर्मिनोलोजी पनि त्यसै गरी नै विकसित भयो। जस्तै हरेक चिजलाई हामी उल्था गर्दैनौँ नि, होइन? कम्प्युटरलाई नेपाली भाषामा हामी सुसाङ्ख्य भनेर भने पनि प्रयोग त कम गर्छौँ नि, होइन? टर्मिनोलोजी जहाँबाट ओरिजिनेट भयो, त्यही टर्मिनोलोजी प्रयोग गरिराखेका हुन्छौँ र हरेक गभर्मेन्ट प्रोजेक्टहरूमा पनि हामीले रिपोर्टिङ गर्दाखेरि भाषा नेपाली नै भए पनि आइआरआर इआरआर नै प्रयोग गरिराखेका हुन्छौँ। क्लियर भयो? आवाज दिनुहोस् त, कसले मेरो आवाज सुनिया छ?
हजुर सर, सुन्नुहोस्।
ओके। अर्को नोमिनल र इफेक्टिभ इन्ट्रेस्ट रेटको कुरा यहाँ टर्मिनोलोजीको रूपमा राखेको छु मैले। ब्याङ्कले जुन इन्ट्रेस्ट तोकेको हुन्छ, त्यो इन्ट्रेस्ट चाहिँ नोमिनल हो, त्यसमा कम्पाउन्डिङ फ्रिक्वेन्सीको इफेक्ट हुँदैन। जस्तै ब्याङ्कले 10% ब्याज दिन्छु त भन्ला, तर वर्षमा तिनचोटि, चारचोटि अथवा छचोटि ब्याज दिने जुन प्रक्रिया छ, यदि दुई दुई महिनामा ब्याज दियो भने त 2 महिनाभरि कमाएको ब्याजले बाँकी 10 महिना फेरि ब्याज कमाउँछ नि, होइन? ब्याजले ब्याज कमाउँछ, तर त्यसले कमाएको ब्याजको सहित हिसाब हामीले जोडेनौँ भने चाहिँ त्यो 10% ब्याङ्कले तोकेको इन्ट्रेस्ट चाहिँ नोमिनल भयो क्या। अब इफेक्टिभ के हो त भन्दा रियल रेट अफ रिटर्न। यो भने चाहिँ उसले एक वर्षमा मलाई दुईचोटि, तिनचोटि, चारचोटि जति बढी पटक ब्याज दिन्छ, मेरो 10%भन्दा रिटर्न चाहिँ अझै बढेरै आउँछ। तोक्न उसले 10% तोके पनि ब्याजको पनि ब्याज गर्दा गर्दा मलाई धेरै आउँछ र त्यो इन्ट्रेस्ट रेट चाहिँ मेरो लागि रियल रिटर्न हो, त्यसलाई इफेक्टिभ इन्ट्रेस्ट भन्छौँ। अब तपाईँहरूले यहाँबाट एउटा अब्जेक्टिभले के कुरा चाहिँ माइन्ड मेकअप गर्नुहोस् भने नोमिनल इन्ट्रेस्ट रेट हर हालतमा इफेक्टिभ इन्ट्रेस्ट रेटभन्दा कम नै हुन्छ, तर बढी हुँदैन, बरु बराबर हुन सक्छ। कस्तो हकमा बराबर हुन सक्छ भन्न सक्नुहुन्छ? अहिले मेरो डिस्कसनले तपाईँहरूले फिगर आउट गरेको हुनुपर्ने हो। नोमिनलभन्दा इफेक्टिभ जहिले बढी हुन्छ वा बराबरसम्म हुन सक्छ, तर नोमिनलभन्दा इफेक्टिभ कहिले पनि कम हुँदैन। कारण कम्पाउन्डिङ फ्रिक्वेन्सी। तपाईँलाई वर्षमा 10% ब्याज दिन्छु भन्यो, तर वर्षमा दुईचोटि म ब्याज दिन्छु भन्यो भने धेरै हुन्छ कि वर्षमा चारचोटि ब्याज दिन्छु भन्यो भने धेरै हुन्छ त? चार पटक ब्याज दिएको राम्रो होला नि, होइन? वर्षमा कम्पाउन्डिङ चारचोटि गरेको राम्रो। अब 10%भन्दा बढी त हुने पनि, दुईचोटि कम्पाउन्डिङ भयो भने राम्रो, 10%भन्दा चारचोटि कम्पाउन्डिङ भए झनै राम्रो। अब भन्नुहोस्, नोमिनलभन्दा इफेक्टिभ जहिले बढी हुने नै भयो, कम्पाउन्डिङ बढे अनुसार नै, फ्रिक्वेन्सी बढे अनुसार नै। तर नोमिनलभन्दा इफेक्टिभ कम हुँदैन भन्दै गर्दा बराबर चाहिँ हुनसक्छ कि सक्दैन भन्ने क्वेसनको आन्सर मैले दिएँ, बराबर हुन सक्छ। कस्तो हकमा बराबर हुन्छ होला भन्नुहोस् त? त्यो भयो भने नोमिनल र इफेक्टिभ बुझ्नुभयो।
वर्षमा एकै पटक मात्र कम्पाउन्डिङ गऱ्यो भने नोमिनल र इफेक्टिभ बराबर हो कि होइन?
हो सर, हो।
10% ब्याज दिन्छु तर वर्षमा एकचोटि मात्रै। त्यो भन्नु भनेको नोमिनल र इफेक्टिभ बराबर हो। मलाई त्यसमा केही बेनिफिट नै भएन। उसले 10 भनेको थियो, वर्ष बित्यो, 10% पाएँ। नोमिनल पनि त्यही, इफेक्टिभ पनि त्यही। तर उसले 10 भनेको थियो, 6 महिना बितेपछि 5% आयो। त्यो 5% कमाएको पैसाले पनि फेरि रेस्ट अफ the 6 मन्थमा फेरि ब्याज पाउँछ भने त नोमिनलभन्दा इफेक्टिभ बढी भयो नि, रियल रिटर्न त बढी भयो नि, होइन र? यसको हिसाब हामी च्याप्टर 2मा गर्छौँ। त्यसको लागि मैले यहाँ टर्मिनोलोजी सम्झेर राखेको छु। अर्को छ इकोनोमिक सर्भिस लाइफ। मैले अघि नै कुरा गर्दा के भने भने हरेक इक्विपमेन्ट, मेसिनरिज आइटमहरूलाई पर्चेस गर्दा लागेको खर्च र अपरेसन मेन्टेनेन्स गर्दा लागेको खर्च र त्यसलाई बिक्री वितरण गरिसके पछाडिको स्याल्भेज सबै पैसालाई एकुमुलेटेड फर्ममा जोड्यौँ भने त्यसको एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्न सक्छौँ। वार्षिक रूपमा एक वर्ष चल्दा खर्च बढी हो कि, वार्षिक रूपमा 2 वर्ष चल्दा खर्च बढी हो कि, वार्षिक रूपमा 3 वर्ष चल्दा खर्च बढी हो कि भनेर हामी खोज्दै जान्छौँ र जुन वर्ष त्यो इक्विपमेन्ट, मेसिनरी आइटम चल्दा वार्षिक औसत खर्च सबैभन्दा मिनिमम हुन आउँछ, त्यो वर्षलाई हामीले भन्छौँ इकोनोमिक सर्भिस लाइफ। सिम्पल भाषामा जति वर्ष अपरेट गर्दा एनुअल एक्सपेन्सेस सबभन्दा लिस्ट हुन आउँछ, त्यो लिस्ट कस्टको करेस्पोन्डिङ इयर अफ अपरेसनलाई भनेको इकोनोमिक सर्भिस लाइफ। यसको हिसाब पनि हामी च्याप्टर 5मा गएर रिप्लेसमेन्ट च्याप्टर 6मा रिप्लेसमेन्ट एनालिसिस भनेर हामीले गर्नुपर्ने हुन्छ। त्यहाँनिर इएसएल निकाल्नको लागि एनुअल इक्विभ्यालेन्ट कस्ट एइसी निकालेर हामीले हिसाब गर्छौँ। नेक्स्ट टर्मिनोलोजी छ तपाईँको इन्फ्लेसन। इन्फ्लेसन भन्ने बित्तिकै हामीले कुनै पनि गुड्स वा सर्भिसको प्राइस बढ्दै गयो भने हाम्रो पैसाको क्रय क्षमता घट्छ। जस्तै 10 वर्ष अगाडि 1000 रुपियाँमा वान पेयर अफ सुज पाइन्थ्यो, आज 2000 रुपियाँ पर्छ। तर मैले त्यो बेलामा 1000 रुपियाँमा सुज नकिनी राखिराखेको थिएँ पकेटमा। आज मार्केटमा गएर 1000मा सुज किन्न खोज्दा किन्न सकेन 1000 रुपियाँले भने के भएको, कस्तो फेनोमेनन यो भनेर हामीले हेऱ्यौँ भने इन्फ्लेसन फेनोमेनन भयो। So that means a kind of phenomenon by which there is continuous loss in purchasing power of money. मनीको पर्चेजिङ पावर घट्ने फेनोमेननलाई हामीले इन्फ्लेसन भन्यौँ। ब्रेक इभन पोइन्ट यस्तो पोइन्ट अफ टाइम हो जुन पोइन्ट अफ टाइममा हामीले गरेको लगानी उठ्यो तर फाइदा भइसकेका छैन। That means neither profit nor loss. यस्तो सिचुएसन, त्यो सिचुएसनमा फाइदा पनि छैन, घाटा पनि छैन भने त्यसलाई हामीले ब्रेक इभन पोइन्ट भन्छौँ। अब रिस्क अर्को टर्मिनोलोजी छ। जुन दिन प्रोजेक्ट कन्सेप्चुअलाइज हुन्छ, त्यही दिन प्रोजेक्टको रिस्क पनि जर्मिनेट हुन्छ। Without risk, no return. Higher the risk, higher the return. त्यसो भए के बुझ्नु पर्यो त भन्दा risk is associated with the return. त्यसो भए रिस्कलाई कसरी डिफाइन गर्ने त भन्दा it may be a kind of opportunity. अलि गम्भीर भएर सुन्नुहोस् है सबैजनाले, इम्पोर्टेन्ट छ। जाँचमा तपाईँहरूले एउटा साइडबाट मात्रै सोचेर लेख्नुहुन्छ, which will not be a well definition of risk. त्यो बेटर यसलाई डिफाइन गर्नको लागि मैले अहिले भनेको सेन्टेन्स सुन्नु होला। Risk may be a kind of opportunity or may be a threat. Opportunity भने त बेनिफिट हुनु पर्यो। अब रिस्कलाई हामीले, सर, ए एकैछिन है त, तपाईँहरूलाई मैले फेरि एक मिनट एक्सक्युज माग्नु पर्यो है त। एक मिनट म अल्मल्यौँ।
Okay sir.
एकै मिनट है।
सर कलेजमै बसेर पढ्नु हुँदो रहेछ जस्तो लाग्यो।
सरलाई
हामी पनि कलेज जाउँ, यस्तो तालले त हुँदैन।
सगरमाथा इन्जिनियरिङ कलेज देखिन्छ नि त त्यहाँ।
सरले चाहिँ सगरमाथा इन्जिनियरिङ कलेजबाट पढाउँदै हुनुहुन्छ जस्तो लाग्यो कि।
होइन।
दोस्रो कुरो यहाँ इन्टरनेटमा त भोइस पनि कति कति आउने के।
पछि रेकर्ड गरेर देला नि त, किन टेन्सन ल्या?
यो भिडियो पाइँदैन अनि कसरी हुन्छ त नि? क्लास पनि हुँदैन, क्लास पनि कहिले एटेन्ड हुने, कहिले हुँदैन फेरि।
ए होइन, यो यसो यो एक्जाममा कति सोध्न पाइन्छ भनेर सोध्न पर्ने थियो।
फिजिकल क्लास चाहिँ होइन, फिजिकल क्लास त उहाँ सरले पनि फिजिकल क्लास गर्ने भनेर भन्नुभएको छ अरे भन्न त अस्ति नै।
फिजिकलतिर लागौँ साथीभाइ।
फिजिकललाई चाहिँ यसो भन्नु पर्यो, सधैँ नभए पनि जस फिजिकल चाहिँ भइरहनु पर्ने भयो कि।
फिजिकल जान हुन्न। यो एक्जाममा पास गर्ने उपाय चाहिँ के रहेछ, कसैलाई थाहा?
ल, सो रिस्क अपर्च्युनिटी पनि हो, थ्रेट पनि हो। किन भनेको त भन्दा risk is only the deviation from our expectation। मानौँ हामीले कुनै प्रोजेक्ट 10 लाख रुपियाँमा कन्क्लुड गर्छौँ भनेर प्लानिङ गरेका थियौँ। अनफर्चुनेटली त्यो प्रोजेक्टमा 12 लाख रुपियाँ खर्च लाग्यो। त्यसो भए 2 लाख रुपियाँ एडिसनल जुन खर्च लागेको छ, त्यो चाहिँ हाम्रो लागि थ्रेट हो। किन थ्रेट भयो त भन्दा 10 लाख लगानी गर्दाको अवस्थामा जति रेभिन्यू एक्सपेक्टेसन राखेका थियौँ, 12 लाख लगानी हुँदा पनि त्यही रेभिन्यू नै जेनेरेट हुन्छ। जस्तै 10मा त्यति रेभिन्यू हुनुभन्दा 12मा त्यति नै रेभिन्यू हुनु हाम्रो लागि थ्रेट। अब अर्को रिभर्स गरेर हेर्नुहोस्, 10 लाख रुपियाँमा प्रोजेक्ट कन्क्लुड हुन्छ भनेका थियौँ, तर 8 लाख रुपियाँमा प्रोजेक्ट कन्क्लुड भयो। अब प्रब्लम पोजिटिभ छ। त्यो प्रब्लम 2 लाख रुपियाँ बचत जुन भएको छ, त्यसलाई बाहिर अरू कुनै प्रोजेक्टमा अथवा अन्य काममा लगानी गर्नको लागि अपर्च्युनिटी छ। So risk is only the deviation। 10बाट 12 हुनु पनि डेभिएसन हो, 10बाट 8 हुनु पनि डेभिएसन हो। Positive deviation is known as threat। Negative deviation, 8 lakh रुपियाँ अथवा कम खर्च जुन लागेको छ, that is a kind of opportunity। त्यसो भए risk is only the deviation from our plan। अर्को टर्मिनोलोजी छ तपाईँको salvage value and scrap value। वास्तवमा हामीले स्याल्भेज र स्क्रैप भ्यालु दुवैलाई एउटै टर्मिनोलोजी मानेर डिफाइन गऱ्यौँ भने after its useful life, whatever we earn by selling it out, that amount is known as either salvage or scrap। एउटा बाइक किन्नुभयो, 20 वर्ष चलाउनु हो, 20 वर्ष यसको चाहिँ तपाईँको सर्भिस लाइफ मानेर तपाईँले चलाउँदै गरेपछि 20 वर्षपछि यसलाई बिक्री गरेर हातमा प्राप्त भएको 10,000 रुपियाँलाई कि स्याल्भेज भन्छौँ कि स्क्रैप भन्छौँ। अब दुइटालाई डिफ्रेन्सिएट गर्नु पऱ्यो भने सजिलो छ। स्याल्भेज भ्यालुमा सग्लै बाइकलाई बिक्री गर्नु पर्यो विदाउट डिसमेन्टलिङ। त्यो स्क्रैप भनेको चाहिँ फलाम फलाम जति एकजनालाई बेचिदिएँ, मिरर एउटालाई बेचिदिएँ, त्यसमा प्रयोग भएका सिट सिन्थेटिकहरू, रबर मेटेरियलहरू एउटालाई बेचिदिएँ। बाई डिसमेन्टलिङ मैले बिक्री गरेर सबै पैसा जोडेर हातमा प्राप्त गरेको छु भने त्यसलाई चाहिँ स्क्रैप भ्यालु भन्छौँ। सो स्याल्भेज एन्ड स्क्रैपको only the difference is without dismantling or with dismantling। अब salvage value never be negative भन्छौँ हामीले, but scrap value may be negative। For example, एउटा पुरानो बिल्डिङ छ, त्यसलाई भत्काइदिनुहोस्, भत्काउन लागेको ज्याला काउन्ट गर्नुहोस्, त्यहाँबाट भत्किएर आएको मेटेरियल रड, छड, त्यसपछि आएर कन्स्ट्रक्सन गर्दाखेरिको त्यो एग्रिगेटहरू जुन अब जमोट भएर बसेको छ, डिमोलिसन वेस्ट, त्यसलाई बिक्री गर्नुहोस्। इट्टा सेग्रिगेट गरेर राख्नुभएको छ, इट्टालाई बेच्नुहोस्। सबै बेचेर प्राप्त भएको पैसालाई जोड्नुहोस्। अब भत्काउन चाहिँ 1 लाख रुपियाँ लागेछ लेबर चार्ज। भत्काएर बेचेर आएको मेटेरियलको चाहिँ जम्मा आम्दानी 50,000 भएछ भने 50,000 त लस हो नि तपाईँलाई। डिसमेन्टलिङ गर्ने बाहनामा खर्च बढ्यो नि। त्यसो भए स्क्रैप भ्यालु चाहिँ डिसमेन्टलिङ गर्दा लागेको खर्च बढी भएको हुनाले maybe negative, but since salvage र स्क्रैपको सेमै भयो at the end of useful life। Depreciation, another terminology, कसरी डिफाइन गरौँ? That is the phenomenon by which there is continuous loss in value of the asset। Sir, हजुर, तपाईँको सक्यो क्लास त्यहाँ? तपाईँको खाना खाइसक्नु भयो हो? ए, क्लास स्टार्ट गर्नु न, म आएँ नि त खाना खान अब है त। हस्, अरुण सरले खाइसक्नुभयो? ए, सर आइपुग्नु भएको छ, म सरलाई लिएर आउँछु नि है। अँ, आइसक्यो। हस्, यसो गरौँ न, आज अलि डिस्टर्ब पनि भयो होइन, मैले तपाईँहरूसँग एक्सक्युज मागेँ। यहाँ किचन बन्द हुने बेला भयो, म अलिकति बाहिर छु है। यो टर्मिनोलोजी फेरि हामी रिकल गरौँला डेप्रिसिएसनबाट लास्ट क्लास अर्को एउटामा। आजलाई यति गरौँ है त।
हस्, thank you sir.
हस् सर।
ल, thank you everyone.
Thank you.